है। अब्जेक्टिभमा हाम्रो के थियो? Introduction portion, manufacture of alcohol, GMP of alcohol, CP of alcohol. अहिले चाहिँ हामी कहाँ थियौँ पढ्दा पढ्दा? कसैलाई के याद छ कि त्यो पनि गयो? हामी सिपीमा थियौँ है। मेरा भाइ बहिनी, हामी कहाँ थियौँ? सिपीमा। ओके, अब इन्ट्रोडक्सन्सबाट जाउँ। तिमीहरू मजाले सुन, केही डाउट्स भने भन ल, किनकि रिभिजन पोर्सन हो। म जस्ट सर केही कुराहरू भनिदिन्छु यहाँ। इन्ट्रोडक्सन्समा याद राख्नुपर्ने कुरा आरओएच याद हुन्छ सबैलाई, सफिक्स ओल हुन्छ, प्रिफिक्समा हाइड्रोक्सी हुन्छ, सबैजना हेर। त्यसपछि जेनरल फर्मुला CnH2n + 2 अनि ओ हुन्छ, यति चाहिँ याद गर्ने। नोमेन्क्लेचरमा आइपिसी नेममा अल्कानोल हुन्छ र कमन नेममा के हुन्छ? अल्काइल अल्कोहल हुन्छ। त्यसपछि नोमेन्क्लेचर गर्नु तिमीहरूलाई आइहाल्छ। त्यसपछि सेक्नुपर्ने आइसो सेक नियो टटको आइसो भनेको सेम सेम मिथाइल ग्रुप हुने बित्तिकै आइसो, डिफ्रेन्ट ग्रुप छ भने सेक, नियो भनेको 4 डिग्री, टर्सरी भनेको 3 डिग्री, नो कन्फ्युजन। क्लासिफिकेसन दुईवटा पढाएको थियो, on the basis of nature of carbon atom and on the basis of number of OH group. Nature भन्ने बित्तिकै के आउँछ? Primary alcohol, secondary alcohol, tertiary alcohol, जुन तिमीलाई छुट्याउन आइसकिहाल्छ। Nature of number of OH group भन्दाखेरि मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक। जति पनि इक्जाम्पल सुरुमा पढाएको थियो सबै मोनोहाइड्रिकको थियो। डाइहाइड्रिकमा याद राख्ने भनेको ethylene glycol, the one and only. डाइहाइड्रिकमा के याद राख्नुपर्छ? Ethylene glycol, the one हो, इथाइलिन ग्लाइकोल। त्यसपछि ट्राइहाइड्रिकमा के याद राख्नुपर्छ? ट्राइहाइड्रिकमा के याद राख्नुपर्छ? ग्लिसरोल। के याद राख्नुपर्छ?
ग्लिसरोल।
ग्लिसरोल। त्यसपछि हामी आइसोमेरिजम पढ्यौँ। आइसोमेरिजम तिन टाइप्सको पढ्यौँ यहाँ, chain isomerism, position isomerism and functional isomerism. एमसिक्यूको लागि याद राख्नुपर्ने कुरा, चेन आइसोमेरिजम कति कार्बनबाट स्टार्ट हुन्छ?
थाहा छैन हौ।
थाहा छ होइन?
चारवटा कार्बन।
चारवटा कार्बन, गुड। आऊ थाहा नहुने बहिनी, रिकर्डिङ लेक्चर हेर ल। पोजिसन आइसोमेरिजममा कतिबाट स्टार्ट गरिन्छ कार्बन? ओ हेलो, पोजिसन आइसोमेरिजम कतिवटा कार्बनबाट स्टार्ट गरिन्छ?
तिनटा।
थ्री।
तिनवटा। पोजिसन आइसोमेरिजम के के बनाउनु पर्छ? 1 डिग्री, 2 डिग्री र
3 डिग्री।
3 डिग्री। यदि तिमीले C3H8O लियो भने यसबाट 3 डिग्री बन्छ कि बन्दैन?
बन्छ।
बन्दैन।
बन्दैन हो मेरा भाइ बहिनी। यहाँ हेर, 1 डिग्री बनेको छ, 2 डिग्री बनेको छ, 3 डिग्री बन्दैन है। यसबाट चाहिँ 3 डिग्री बन्दैन, that is fixed. यसबाट चाहिँ के हुन्छ? नो 3 डिग्री है, नो 3 डिग्री अल्कोहल। यसबाट चाहिँ 3 डिग्री अल्कोहल बन्दैन। यदि 3 डिग्री अल्कोहल बनाउनु छ भने के लिनुपर्छ?
चारवटा कार्बन।
चारवटा कार्बन लिनुपर्छ। गुड। रिजन भाइ कि अर्को भाइ हो? नाम भन, तिमीलाई पनि चिन्नु पर्यो नि मैले।
खै आज रिजनलाई के भयो, बोल्दैन, रिजन कहाँ छन्?
रिजन एकदम भाइ पुरै डिप्रेसमा छौ कि? भाइले सोच्दै होला अल्कोहल च्याप्टर पिउँदै ए पढ्दैछु तर पिउन पाइरहेको छुइनँ होइन? त्यस्तो सोच्नु हुँदैन कि मेरो भाइ, दुःख लिनु हुँदैन। फङ्सनल आइसोमेरिजम कतिबाट स्टार्ट हुन्छ? ओ हेलो हेलो, फङ्सनल आइसोमेरिजम कतिबाट स्टार्ट हुन्छ?
दुईटा रहेछ।
दुईटाबाट स्टार्ट हुन्छ। अनि के के याद गर्न भनेको थिएँ? ए नम्बर, अल्कोहलको फङ्सनल आइसोमर के हुन्छ?
इथर।
इथर। अल्डिहाइडको?
किटोन।
कार्बोक्सिलिक एसिडको?
इस्टर।
Ester.
जम अर्कोमा जाउँ त्यसो भए। अर्को जेनरल मेथड्स अफ प्रिपेरेसन। यहाँ जम्मा तिनवटा मात्र पढ्नुपर्छ, धेरै टाउको दुखाउने होइन, तिनवटा मात्र पढ्ने हो जेनरल मेथड्स अफ प्रिपेरेसन्स। एउटा के पढे? आरएक्सबाट। आरएक्समा सबैलाई थाहा छ आरएक्सबाट कसरी पढ्ने, एक्वस क्युएच हालिदिने, अल्कोहल यत्तिकै बनिहाल्छ। No doubt?
No doubt.
No doubt. एमाइनमा के युज गर्ने? होनो। एमाइनमा के युज गर्ने?
होनो।
होनो। होनो हाल्ने बित्तिकै सबैलाई थाहा छ कसरी बनाउँछु, गरिहाल्छ। ल त्यसपछि इस्टर छ, इस्टरमा के गरिदिने?
हाइड्रोलाइसिस।
Hydrolysis, good. त्यसपछि यतिको भइहाल्छ, यति आउनु पऱ्यो कि यतिले काम चल्छ। म्यानुफ्याक्चर कतिवटा प्रोसेसबाट भनेको थियो गर्ने हामीले?
थ्रीवटा।
तिनवटा। सुरुमा के पढेको छु एक नम्बरमा?
अक्जो प्रोसेस।
हो, अक्जो प्रोसेस। पछि यस्तो दिन आउँछ के, यस्तो दिन भनेको एक वर्षपछि यस्तो दिन आउँछ तिमीलाई यति पनि बिर्सिहाल्छौ अक्जो प्रोसेस कुन च्याप्टरमा पढेको थियो, सोच्न थाल्छौ कि हेलो अल्केनमा पढेको थियो, अल्डिहाइड किटोन पढेको थियो, बुझ्यो? रियाक्सन त दूर, रियाक्सन त दूरको कुरा हो, तिमी च्याप्टरको नाम पनि छुटाउन गाह्रो हुन्छ कि त्यति बेला।
बुझ्यो।
ल त्यसैले रिभिजन गर्नुपर्छ है मेरा भाइ बहिनीहरू। ओके?
ओके।
ओके, अक्जो प्रोसेसमा के युज गर्छ? वाटर ग्यास युज गर्छ विथ क्याटालिस्ट। केही क्याटालिस्ट नयाद आए पनि कोबाल्टको क्याटालिस्ट याद गर। के को क्याटालिस्ट?
कोबाल्टको।
कोबाल्टको क्याटालिस्ट युज गरिन्छ र त्यसले के बनाउँछ? अल्कोहोल। टु स्टेप रियाक्सन भनेको थियो होइन? कति step reaction?
Two step.
यस, ल बनाइहाल्छु। त्यसपछि नेक्स्ट टर्न अर्को के छ? हाइड्रोबोरेसन अक्सिडेसन। हेर नाममै छ, यसमा टाउको दुखाउने नै। हाइड्रोबोरेसनमा के युज गर्ने? बोरेन। हाइड्रोबोरेसनमा के युज गर्ने?
बोरेन।
बोरेन। अनि अर्को अक्सिडेसनमा के युज गर्ने?
इथ।
ए मेरा बहिनी, अक्सिडेसनमा के युज गर्ने? H2O2। H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो के? H2O2 भनेको के हो?
AH. यही त लेखेको।
अक्सिडाइजिङ एजेन्ट हो है। ल फर्मेन्टेसन, फर्मेन्टेसन इम्पोर्टेन्ट थियो। फर्मेन्टेसन्सको डेफिनेसन पनि काम लाग्छ, यो मोलासेसको पनि डेफिनेसन्स काम लाग्छ। त्यसपछि रियाक्सनतिर जाउँ। रियाक्सन धेरै इजी छ। सुक्रोजबाट स्टार्ट गर्ने, ग्लुकोज प्लस फ्रुक्टोज दिन्छ। पछि गएर बायोकेमिस्ट्री पनि, बायोकेमिस्ट्री भन्दैछु, बायोलोजीमा पनि काम लाग्छ है। सुक्रोजले के दिन्छ? ग्लुकोज प्लस
फ्रुक्टोज।
फ्रुक्टोज दिन्छ। यति याद राख। इन्जाइम दुईवटा याद राख्ने, इन्भर्टेज र जाइमेज। कतिवटा याद राख्ने?
दुईटा, इन्भर्टेज र जाइमेज।
जाइमेज। स्टार्चबाट भनौँ भने 3 स्टेपमा जान्छ। इन्जाइम केही न याद आए पनि स्टार्चले माल्टोज दिन्छ, माल्टोजले फेरि ग्लुकोज प्लस ग्लुकोज, यो याद राख्नु है। माल्टोजले के दिन्छ?
Glucose plus glucose.
Glucose. त्यसपछि अब इन्जाइम याद राख, माल्टोज छ भने माल्टेज होइन, माल्टोज छ भने माल्टेज, माथिमा के छ? डाइस्टेज, तल के छ? जाइमेज।
Yes.
Okay
Okay.
Okay, त्यसपछि यो पनि खतम। अब केमिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज के कतिवटा टाइप्सको हुन्छ भनेको थियो, टाइप्सको बेसिसमा है। के के याद छ? हेलो हेलो, के याद छ?
No sir.
एउटा विथ मेटल।
होइन, टाइप्सको बेसिसमा भनेको मेरा भाइ बहिनीहरू। बुझेन मेरो कुरा?
नै।
मैले के भने भन्दाखेरि जस्तै बोन्ड क्लिभेज क्या, के को बेसिसमा भनेको थिएँ यहाँ हेरेर न, क्लिभेज भनेको थिएँ नि त, ब्रेकिङ अफ बोन्डको बेसिसमा क्या, के को बेसिसमा?
Breaking of bond.
Bond. हामी के गर्छौँ, एकचोटिमा ओ र एचको बिचको बोन्ड तोड्छु एकचोटि है, ठिक छ। अर्कोचोटि के गर्छु, कार्बन र अक्सिजनको बोन्ड तोड्छु। कसको तोड्छु? कार्बन र अक्सिजन।
कार्बन र
र कहिलेकाहीँ अर्कोचोटि फेरि के गर्ने, कार्बन र हाइड्रोजनको पनि बोन्ड तोड्छु क्या, त्यो भन्न खोजेको। जस्तै यहाँ छ नि, यो कार्बन हो, यहाँ हाइड्रोजन हो, यो दुइटा पनि बोन्ड तोड्न सकिन्छ, त्यसको बेसिस भनेको। ल, the cleavage of OH bond, OH bond धेरै इजी छ है। मैले सिम्पली तिमीलाई के भनेको थिएँ भन्दाखेरि यहाँ सोडियम छ, अनि सोडियमलाई हाइड्रोजनलाई हटाउँछ है, हटाएर आफू गएर बस्यो भने तिमीलाई के भनेको थिएँ, यति ओआर ग्रुप भनेको के, अल्कोक्साइड, त्यसैले के भन sodium ethoxide. And this prove the alcohol कस्तो नेचरको हुन्छ, एसिडिक नेचरको हुन्छ कि बेसिक नेचरको हुन्छ?
एसिडिक।
हो, गुड, ठ्याक्कै याद भएको एकदम बेस्ट हो है। स्टेरिफिकेसन्स पढाएको थिएँ। स्टेरिफिकेसन्स भनेको के हो, नामै स्टेरिफिकेसन छ भने स्टर बनाउने प्रोसेस हो। स्टर बन्दाखेरि के युज गरिन्छ, alcohol with carboxylic acid in the presence of conc H2SO4, याद राख्नु ल। र कुन स्मेल हुन्छ मेरा भाइ बहिनीहरू?
Fruity smell.
Smell. ल अब गरिहाल्छु। त्यसपछि क्लिभेज अफ कार्बन र अक्सिजनको बोन्ड क्लिभेज हुन्छ है। जस्तै लुकास रिएजेन्ट पढाएको थिएँ नि त, यो सबै रियाक्सन्स पढाएको छु है तिमीहरूलाई मैले। यहाँ त लुकास रिएजेन्टवाला, अनि लुकास रिएजेन्टवालामा तिमीहरू के हेर्न सक्छौ, यहाँ त कार्बन र अक्सिजनको बोन्ड टुटिरहेछ, अब रियाक्सन तिमीलाई आउँछ है। कङ्क एचसिएलले के गर्छ, कङ्क एचसिएलले पानी निकाल्छ, अनि पानी निकालेर क्लोराइड के हुन्छ त्यसमा गएर एट्याच भइदिन्छ। यहाँ क्लोराइड एट्याच भएको छ, ठिक छ, ठिक छ है। अर्को के हुन्छ भन्दाखेरि SOCl2 हुन्छ, यो पनि इम्पोर्टेन्ट रियाक्सन छ है। यसलाई नि हामी के भन्थ्यो, धेरैचोटि मैले भनिसकेँ, Darzens reaction, that is name reactions पनि हो।
ल, नेम रियाक्सन्स पनि हो। ल त्यसो भए यो पनि गरिहाल्छौ। डार्जेन्स रियाक्सनमा के भन्नुभयो? एउटा अझै रियाक्सन थियो अस्ति भन्नेवाला थियो, कता कता म आफै हराएँ है, भन्न सकिनँ कि भनेको छु? अँ भनेको छु त, PCl3 र PCl5 वाला कसको?
PCl3 and PCl5.
यो पनि इजी छ है, जस्ट खालि तिमी यति बुझ, PCl3 PCl5 use गरेर तिमी के बनाउन सक्छौ? अल्काइल हेलाइड बनाउन सक्छौ। के बनाउन सक्छौ?
Alkyl halide.
Alkyl halide बनाउन सक्छौ। यतिसम्म थियो हाम्रो, दुईटा भयो। अब के हुन्छ? क्लिभेज अफ अल्काइल ग्रुप आउँछ है, दुईटासम्म भयो। अब 3 नम्बर जाउँ। क्लिभेज अफ अल्काइल ग्रुप भन्छ एन्ड हाइड्रोक्साइल ग्रुप। यो यस्तो हार्ड एन्ड फास्ट याद त राख्नु पर्दैन माथिको टपिक, जस्ट तिमीले रियाक्सन याद राखे पुग्छ कि बहिनीहरू भाइ बहिनीहरू सबैजना। ल रियाक्सन याद राखे पुग्छ, त्यस्तो एकदम प्रेसर चाहिँ लिनु पर्दैन। ओके
ओके.
ओके, त्यसो भए यहाँ पनि हाम्रो एउटा दुईटा, एउटा डिहाइड्रेसन पढ्नुपर्छ, एउटा अक्सिडेसन्स पढ्नुपर्छ, एउटा डिहाइड्रोजिनेसन्स पढ्नुपर्छ। यहाँ पनि तिनवटा पढ्ने। अब क्लिभेजमा कतिवटा पढ्ने? तिनवटा पढ्ने। ल, र if म टिचर भएको भए र यो च्याप्टरबाट मलाई क्वेसन बनाउन दिएको भए म यही रियाक्सनबाट क्वेसन बनाउँथेँ क्या, बुझ्यो?
As
केमिकल प्रोपर्टिजको कहाँबाट रियाक्सन म क्वेसन्स बनाउँथेँ? यहीँबाट क्वेसन्स बनाउँथेँ क्या, बुझ्यो? किनभने यो भनेको एकदम धेरै इम्पोर्टेन्ट छ कि। 1 मिनट, ल 1 मिनट मात्र। हजुर। सरी है, म आइसकेँ। तिनवटा है। मैले के भने भन्दाखेरि म टिचर भएको भए मलाई क्वेसन्स बनाउन दिएको भए म यही च्याप्टरबाट क्वेसन्स बनाउँथेँ, यो केमिकल प्रोपर्टिजबाट क्वेसन्स बनाउँथेँ, किन यो धेरै इम्पोर्टेन्ट हो कि। ल एक नम्बर हामी के पढौँ? Dehydration of alcohol. Topic के हो भाइ बहिनीहरू?
Dehydration of alcohol.
डिहाइड्रेसनको मिनिङ थाहा छ? डिहाइड्रेसनको मिनिङ थाहा छ? थाहा छ भने भन, थाहा छैन भने म लेख्छु। डिहाइड्रेसन भनेको के हो?
Lack of water.
Water loss चाहिँ।
Yes, loss of water, water loss गर्नु भनेको डिहाइड्रेसन हो है, ठिक छ। र यहाँ हाम्रो डिहाइड्रेसन गर्ने एजेन्टलाई चाहिँ हामी के भन्छौँ? डिहाइड्रेटिङ एजेन्ट भन्छौँ, बुझ्यो? डिहाइड्रेसन गर्ने एजेन्टको नाम के हो?
Dehydrating agent.
Agent. त्यो डिहाइड्रेटिङ एजेन्ट यहाँ हामी दुईवटा पढ्छौँ ल, एउटा कङ्क H2SO4 पढ्छौँ र अर्को के पढ्छौँ? Al2O3 पढ्छौँ। के पढ्छौँ?
Conc H2SO4, Al2O3.
O3 पर्छ। ल त सुरुमा कङ्क H2SO4 को रिएक्सन्स गरौँ है। ल सुरुमा Al2O3 को म तिमीलाई गराइदिँदैछु, तर Al2O3 पढ्नुभन्दा अगाडि सुरुमा कङ्क पढ्नुपर्छ, ठिक छ। सुरुमा कङ्क पढौँ। यहाँ हेर है, कङ्क H2SO4सँग जम्मा रिएक्सन्स गर्ने भनेको तिनवटा रिएक्सन्स गर्न सकिन्छ। कतिवटा रिएक्सन्स गर्न सकिन्छ?
तिनवटा।
तिनवटा रिएक्सन्स गर्न सकिन्छ है। ल भयो, अब गरौँ त हामी यहाँ है। के को बेसिसमा यसलाई तिनवटा रिएक्सनमा डिभाइड गरेको छ भाइ बहिनीहरू भन्दाखेरि टेम्परेचरको बेसिसमा। ल कङ्क H2SO4 त युज गर्छु नि, that is त्यो त मेरो रिएजेन्टै भयो है। यहाँ टेम्परेचर तिनवटा युज गरिन्छ है। टेम्परेचर कतिवटा युज गरिन्छ? तिनवटा, एउटा 110, एउटा 140 र एउटा 170 है। 110, 140 र 170। सुरुमा हामी के स्टार्ट गरौँ? 110 डिग्री सेल्सियसबाट स्टार्ट गरौँ। कहाँबाट स्टार्ट गरौँ? 110 डिग्री सेल्सियसबाट स्टार्ट गरौँ। ल अब 110 डिग्री सेल्सियसमा के हुन्छ भन्दाखेरि सबलाई थाहा छ हामीसँग त H2SO4 छँदैछ, यही हो कि होइन H2SO4? ओ hello, तिमीहरू के बोल है, यही हो कि होइन H2SO4?
हो सर, हो।
हो। अनि मैले तिमीलाई कतिचोटि भनेको थिएँ कङ्कको मिनिङ नै के हो? पानी निकाल्ने हो कि होइन?
हो।
हो।
हो। अनि त्यसै पनि हाम्रो रिएक्सनको नाम डिहाइड्रेसन हो भने निकाल्ने काम के हुन्छ यिनीहरूको?
वाटर।
हाइड्रोजन।
वाटर। त वाटर निकाल्ने बित्तिकै हेर त्यसमा के एट्याच भयो अब?
HSO4।
CH3 CH2 HSO4 भयो कि भएन? भयो, यहाँसम्म बुझ्यो? Got it? Hello hello, got it?
Yes sir.
Got it है। ल अब अर्को 110 पछि 140 वाला पढौँ न। 140मा के छ भन्दाखेरि कङ्क H2SO4 छँदैछ हामीसँग। अब के छ? 140 डिग्री सेल्सियस छ है हामीसँग। यसमा के गर्न सकिन्छ भन्दाखेरि यति बेला चाहिँ के गर्छ, अब फेरि H2SO4 गरेर त्यस्तो होइन है। 140 डिग्री सेल्सियसको बेलामा के बुझ भन्दाखेरि 2 मोल अफ अल्कोहल युज हुन्छ। के युज हुन्छ? के बुझ्यो मेरा भाइ बहिनीहरू? के युज हुन्छ? 2 मोल अफ अल्कोहल युज हुन्छ है। 2 मोल हेर्दैछौ सबैजना यहाँ?
Yes sir.
2 मोलमा अब हेर त यसरी गरेर पानी निकाल्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो भने अब के भनेको छ हेर त, CH3 CH2 O CH2 CH3, am I right? ठिक छ? त्यसो भए मैले गरेको तरिका ठिक छ? मैले गरेको तरिका
यस सर, मिल्यो, ठिक छ, ठिक छ।
ठिक छ है, मिलेको छ। ल नाम एकछिनमा सिकाउँछु। ल अब लास्टको के भने 140 डिग्री सेल्सियस के युज गरौँ? कङ्क H2SO4 170 degree Celsius, 40 त भइसकेको छ, 170 डिग्री सेल्सियस है। 70 डिग्री सेल्सियसमा के हुन्छ? विदिन the मोलिकुल्समा पानी निकाल्ने। के गर्ने 70 डिग्री सेल्सियसमा? विदिन मोलिकुलमा चाहिँ के गर्ने? वाटर लस गराउने है। विदिन मोलिकुल भन्नाले के बुझ्छौ भन्दाखेरि यो हाम्रो एउटा मोलिकुल छ, यो हाम्रो कतिवटा मोलिकुल छ? एउटा मोलिकुल छ है।
यसमा एउटा मात्र।
हजुर भन।
यसमा एउटा मात्र कम्पाउन्ड लाग्ने अल्कोहल कि दुईटा?
यहाँ हेर है, यो माथिकोमा एउटा मात्र अल्कोहल छ, यहाँ दुईटा अल्कोहल युज गरेको छु। यहाँ पनि फेरि कतिवटा अल्कोहल छ? विदिन मोलिकुलमा निकाल्दैछु तर अल्कोहल चाहिँ एउटै छ है। अल्कोहल चाहिँ कतिवटा छ? एउटै छ, तर एउटै अल्कोहलको भित्र पानी निकाल्ने क्या त्यो भनेको, बुझ्यो?
एउटा।
त पानी निकालेपछि के बन्यो?
यसको मतलब तिमीलाई एट the rate उद्देश्य चाहियो भने 140 डिग्रीमा यसको नाम हुन्छ हाइड्रोजन सल्फेट हुन्छ। यसको नाम के हुन्छ? हाइड्रोजन सल्फेट हुन्छ। भयो। यता के बनेको हुन्छ? इथर बनेको हुन्छ। यता के बनेको हुन्छ? अल्किन बनेको हुन्छ। यसको मतलब तिमी बुझ्दै तिमीलाई डाइरेक्ट याद पनि गर्नु छ भने के गर्न सक्छौ भन्दाखेरि सुरुको 110 डिग्री सेल्सियस छ भने हाइड्रोजन सल्फेट बनेको छ, ठिक छ। अनि 140 डिग्री सेल्सियस छ भने इथर बनेको छ र 170 डिग्री सेल्सियस छ भने के बनेको छ? अल्किन बनेको छ है। Okay okay.
Okay sir.
अब यसमा अझै नामकरण राम्रोसँग सिकाउँ तिमीहरूलाई। यति भनेको के हो? इथाइल हो नि त। पुरा नाम के भयो?
Ethyl.
Ethyl hydrogen sulphate.
Sulphate. यसको इथरको नाम के हो त्यसो भए? यसको
Ethoxy ethane.
इथरको के हो? इथोक्सी इथेन हो। गुड। यो इथरको पर्यो। यो अल्किनको नाम के हो? इथिन होइन?
Ethyl.
Ethyne हो कि इथिन हो?
Ethene.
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 इथिन है। ल यति चाहिँ कन्क्लुजन याद राख्नु छ। याद हुन्छ यति? हेलो हेलो, यति याद हुन्छ?
Yes sir, हुन्छ।
Yes sir.
हुन्छ है। हो। अब चाहिँ हामी कसकोतिर जान्छौँ? यो H2SO4 को तिनवटा भइसक्यो कन्डिसन्स। अब चाहिँ हामी कसको जान्छौँ? Al2O3 को कन्डिसन जान्छौँ। कसको?
Al2O3.
ल अब Al2O3 को चाहिँ हामी गरौँ है। Al2O3 धेरै इजी छ, अघि पढ्यो, अहिले तिमीलाई अरू आफै आउँछ है। ल यहाँ हेर के छ भन्दाखेरि हामीसँग रिएजेन्ट भन्दैछु, हामीसँग रियाक्टेन्ट छ CH2CHOH। Okay, टक्क यहाँ बक्सा बनाउँछु म सुरुमा। भयो। यहाँ पनि के गर? Al2O3 use गर। यहाँ पनि के गर? Al2O3 use गर। टेम्परेचर यहाँ दुईटा डिफ्रेन्ट टेम्परेचर हुन्छ है, एउटा 250 डिग्री सेल्सियस हुन्छ, एउटा 350 डिग्री सेल्सियस हुन्छ। ल एउटा के हुन्छ? 250 डिग्री सेल्सियस हुन्छ, अर्को टेम्परेचर के हुन्छ? 350 डिग्री सेल्सियस हुन्छ। ओके, अब तिमीहरूले जस्ट सिक्वेन्समा क्या यहाँ हेर न, सुरुको टेम्परेचरमा 140मा के थियो? इथर थियो, तर टेम्परेचरलाई बढाउने बित्तिकै मेरा भाइ बहिनीहरू 140मा इथर बनाऊ, 140मा इथर बनाउनु, टेम्परेचर बढाउने बित्तिकै के बन्यो हेर त? अल्किल बन्यो नि त। हो, यहाँ पनि सेम प्याटर्न हुन्छ क्या। 250 डिग्री सेल्सियसमा चाहिँ के बन्छ यहाँ भन्दाखेरि इथर बन्छ। यहाँ के बन्छ? इथर। अनि टेम्परेचर बढाउने बित्तिकै चाहिँ यहाँ के बन्छ? अब अल्किन बन्छ। हो, अब तिमीले इथर बनाउनलाई कतिवटा मोलिक्युल लिएको थियो त्यही सोच कि फेरि इथर बनाउनलाई कतिवटा मोलिक्युल लिएको थियो?
दुईटा।
हो, 2 मोलिक्युल अफ अल्कोहल लिएको थियो। त्यही सेम प्याटर्नै गर्ने क्या फेरि यहाँ पनि CH3 CH2 OH भयो। यहाँबाट OH निकाल्ने, यहाँबाट H निकाल्ने, यसरी बनाऊ इथर। CH3 CH2 O CH2 CH3, ठिक छ, भयो। अनि 350 डिग्री सेल्सियसमा के भनेको थिएँ? विदिन the molecules भनेको थिएँ नि त। के भनेको थिएँ? विदिन the molecules भन्नुको मतलब योबाट चाहिँ हाइड्रोक्साइल OH निकाल्छु भने यहाँबाट चाहिँ के निकाल्छु? हाइड्रोजन निकाल्छु क्या त्यो होइन। यसरी गरेर निस्क्यो, पानी निस्क्यो। ए hello few, have you got it?
Yes sir.
अप्ठ्यारो त भएन नि? के के जस्तो गरे, के के भयो, केही नयाँ कुरा भयो जस्तो लागेन नि?
छैन सर त्यस्तो।
छैन।
ल ठिक छ है। त डिहाइड्रेसनको काम यतिसम्म। त डिहाइड्रेसनमा अब तिमीले याद गर्नुपर्ने कङ H2SO4 आउँदाखेरि तिनवटा टेम्परेचर, कङ H2SO4 आउँदा कतिवटा टेम्परेचर? तिनवटा टेम्परेचर। Al2O3 आउँदा कतिवटा टेम्परेचर? दुईवटा है, तिनवटा।
दुईटा।
यसरी नोट बनाउन सक्छौ आफैले, जति जस्तो मन गर्छ त्यस्तो बनाऊ क्या।
एट the लास्टमा यति बुझ भाइ बहिनीहरू, जसलाई जति कुरा थाहा हुन्छ नि, एट the rate कपीमा त धेरै लेख्छौ तिमीहरू, 40-45वटा कपी बनाएको होला, कुरा छोडिदियो कि कपीमा कति लेख्छौ कुरा छोडिदियो क्या, तिम्रो दिमागमा एट the instant कति याद छ क्या, त्यसले फरक पार्छ क्या, बुझ्यो? ल एउटा डिहाइड्रेसन, जस्ट एउटा डिहाइड्रेसन सिद्धियो। मैले भने तिनवटा खतरनाक खतरनाक पढ्ने र डिहाइड्रेसन सिद्धियो। अब अर्को 2 नम्बर पढौँ, that is the oxidation of alcohol पढौँ। 2 नम्बर के पढौँ? अक्सिडेसन अफ अल्कोहल पढौँ। ल ओके, यहाँ हेर है, यदि मसँग 1 डिग्री अल्कोहल छ र यसको मैले अक्सिडेसन गर्न लागेँ, के लागेँ? अक्सिडेसन गर्न लागेँ भने 1 डिग्रीको अल्कोहलको अक्सिडेसनले के दिन्छ? अस्ति भनेको थिएँ, कसैलाई याद छ?
अल्डिहाइड।
हो, अल्डिहाइड दिन्छ। त्यस्तै गरी मैले अल्डिहाइडको अक्सिडेसन गर्न लागेँ, त्यसो भए के दिन्छ?
Carboxylic acid.
हो, carboxylic acid. Carboxylic acid. Up to here done, no problem. अब जाउँ 2 डिग्री सेल्सियसमा। कहाँ जाउँ? 2 डिग्री सेल्सियस भन्छु म पनि। 2 डिग्री अल्कोहलमा कहाँ जाउँ? 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दा के दिन्छ? याद छ अस्ति भनेको? हेलो हेलो, बिर्स्यो के? हेलो गायबहरू, के दिन्छ? किटोन। के दिन्छ? किटोन। किटोनको फर्दर अक्सिडेसन नो भयो। अब आउँछ 3 डिग्री अल्कोहल। अब के आउँछ? 3 डिग्री अल्कोहलको अक्सिडेसनले के दिन्छ? No reaction. No भन्नुको मतलब रियाक्सन भएको छैन है, केही पनि दिँदैन। ल हेलो हेलो, मेरो कुरा सम्झिँदैछौ?
छौँ।
छ सर।
बोल्दै गर है मेरा भाइ बहिनीहरू, तिमीहरू बोलेन भने मलाई लाग्छ म आफूलाई पढाउँदैछु। हो, फेरि अल्छी लाग्न थाल्छ क्या, तिमीहरू पनि अल्छी नमान। ल फर 1 डिग्री सेल्सियस पढौँ। के पढौँ? 1 डिग्री सेल्सियस भन्छ, हेऱ्यो। फर 1 डिग्री अल्कोहल पढौँ। के पढौँ? फर 1 डिग्री अल्कोहल। हेर, 1 डिग्री अल्कोहल पढाउनुभन्दा अगाडि तिमीलाई म के पढाउन चाहन्छु भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट। क्या के पढाउन चाहन्छु? अक्सिडाइजिङ एजेन्ट। अरे मेरा भाइ बहिनीहरू, तिमीहरू अक्सिडेसन त गर्न जाँदैछौ नि त, अनि अक्सिडेसन गर्ने एजेन्टलाई हामी के भन्छौँ?
Oxidizing agent.
Agent हो। त यहाँ हो, यहाँ अक्सिडाइजिङ एजेन्ट हामी के युज गर्छौँ?
Oxidized.
दुईटा नाम छ, तर कुनै एउटा चाहिँ युज गर्ने क्या, KMnO4 H plus, अर्को K2Cr2O7 H plus. Okay,
Yes, sir.
यो चाहिँ अक्सिडाइजिङ एजेन्ट हो। अब चाहिँ हामी रियाक्सनतिर जाउँ, आफ्नो रियाक्सन्स। फर 1 डिग्री अल्कोहलको लागि रियाक्सन्स गर्न जाँदैछु म। हेर सबैजनाले, CH3 CH2 OH, यो अल्कोहल हो हाम्रो।
हो।
हो, तिमीहरूलाई केही पनि आउँदैन। KMnO मैले भने दुईटा लेखेको छु है, अड हो के, दुईटा लेखेको छु, कुनै एउटा पनि युज गर्न पाइयो है, तिमीहरूलाई जुन सजिलो लाग्छ त्यो युज गर। Okay, K2Cr2O7 H plus. Okay, अब के हुन्छ? अक्सिडाइजिङ एजेन्ट हो भने यसले के दिन्छ? नेसेन्ट अक्सिजन दिन्छ है। याद गर त्यो दिन जति बेला मैले तिमीलाई पढाएको थिएँ। रिड्युसिङ एजेन्टले के दिन्छ भन बिर्स।
Nascent hydrogen.
हो हो हो, गुड। जसरी रिड्युसिङ एजेन्टले नेसेन्ट हाइड्रोजन दिन्छ, त्यसरी गरेर अक्सिडाइजिङ एजेन्टले के दिन्छ? नेसेन्ट अक्सिजन दिन्छ है। ल अब तिमी यति बुझ, तिमीलाई बनाउनु के छ यहाँ फिक्स हो के? तिम्रो दिमागमा थाहा छ, तिमीलाई थाहा छ, I know, तिम्रो दिमागमा थाहा छ। यहाँ के बनाउने? अल्डिहाइड। के बनाउने हो?
Aldehyde.
अल्डिहाइड। अल्कोहल कति कार्बनको छ?
दुईटा।
दुईटा कार्बनको अल्कोहल छ भने अल्डिहाइड पनि कति कार्बनको हुन्छ?
दुईटा कार्बनको।
हो त, दुईटा कार्बनको अल्डिहाइड तिमीलाई सुरुमै बनाउन इच्छा लाग्छ भने बनाउँदा हुन्छ के, कसैले गलत भन्दैन। बन्यो बन्यो। अब यो कसरी बन्यो भन्दाखेरि एक्चुअलीमा यहाँ के भएको छ भन्दाखेरि यो नेसेन्ट अक्सिजन यहाँ आएर यसरी बसिदिएको छ, बुझ्यो? अनि यो नेसेन्ट अक्सिजनले के भन्यो भन्दाखेरि तिमी दुईटा हाइड्रोजन जाऊ मसँग। हेर त, पानी निस्क्यो कि निस्केन? हेलो हेलो, पानी निस्क्यो कि निस्केन?
निस्क्यो।
निस्क्यो। अनि रिमेनिङ प्रोडक्ट के भयो? अल्डिहाइड बच्यो कि बचेन? CH3 C अनि OH, CH3 COH, ठिक छ कि डाउट भयो?
Yes sir.
ल, यो भयो इथानल। इथानलको अझै अक्सिडेसन हुन्छ कि हुँदैन हेर त?
हुन्छ।
हो, अझै अक्सिडेसन हुन्छ। ल, अक्सिडेसन जाउँ। अक्सिडेसन, त्यो अक्सिडेसन गर्ने काम कसले गर्दैछ? त्यसैले हो K2Cr2O7 H plus, जसले नेसेन्ट अक्सिजन दिन्छ, यसले नै अक्सिडाइजिङ एजेन्ट गर्छ। अब मलाई भन, अल्डिहाइडको अक्सिडाइजिङ एजेन्ट गर्दा के दिन्छ, के बन्छ क्या?
Carboxylic acid.
Carboxylic acid, सबलाई थाहा छ कार्बोक्सिलिक एसिड बन्नेवाला छ। कार्बोक्सिलिक एसिडमा त बस यही फरक छ नि त, COOH हुन्छ। यतिमा के हुन्छ? COOH हुन्छ। यसको मतलब यो अक्सिजन गएर पक्कै यहाँ बसेको छ, यति बुझ। अनि त्यसैले के भन्नु हेर त, हेर त के हो न, CH3 COOH, यही हो। केही बोलेनौ त, यही हो।
हो।
हो, यसकै नाम के हो? आइपिसी नाम?
Acid A ethanol.
Ethanoic acid. Acetic acid is a common name, ठिक भन्यो। एसिटिक एसिड चाहिँ कुन नेम हो?
Common.
Common name. अब तिमी मलाई यहाँ भन, यसबाट हामी रियाक्सनबाट पानी निकालेको छु कि छुइनँ? बुझेन मेरो कुरा? यो रियाक्सनबाट हामी पानी निकालेको छु कि छुइनँ?
छ।
हो। अब हेर है, यो रियाक्सनबाट यदि हामी पानी निकालेको छ भने यसलाई डिहाइड्रेसन रियाक्सन भन्न पनि पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ। मतलब लजिक फिक्स, 1 डिग्री अल्कोहलमा डिहाइड्रेसन हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ है। म कति सानो बनाएर लेखिदिन्छु ल यता। भयो, एउटा खतम है, भर्खर 1 डिग्री खतम भयो, कहीँ जानु होइन है यहाँहरूको। अब फर 2 डिग्री अल्कोहल कसको लागि? फर
सर एकैछिन, सर एकैछिन, त्यो माथिको देखाइदिनु।
एकैछिन एकैछिन ल। तिमीलाई इक्जाममा फेरि के चाहिन्छ? एउटा रिएजेन्ट चाहिन्छ, अर्को रियाक्सन, बाँकी सबै कुरा के हो? नलेजको लागि हो है, यति बुझ। ओके
भयो सर।
ल, for 2 degree alcohol, for 2 degree alcohol कि from 2 degree alcohol, language पनि मेरो नि फ्रम। अब 2 डिग्री अल्कोहल ल्याऊ त्यसो भए सबैजना 2 डिग्री अल्कोहल लिउँ त। CH3 COH CH3, agree गर्छौ? यो 2 डिग्री अल्कोहल हो। हेलो भाइ बहिनीहरू, हो
Yes sir.
Yes sir.
Agree गर्छौ, गुड। ल रिएजेन्ट लेख्नु न त, K2Cr2O7 in the presence of H plus oxidizing agent. अब भन तिमीलाई बनाउनु के छ?
Ketone.
Ketone, yes, we want to make ketone. अब भन यहाँ कतिवटा कार्बन छ अल्कोहलमा? अल्कोहलमा
थ्रीवटा।
तिनवटा। त किटोन पनि कतिवटा कार्बनको बन्छ होला?
तिनवटै।
तिनवटा। यसको मतलब तिमीलाई यसरी बनाउनु छ भने एउटा जस्ट इमेजिनेसन दिएको। अब यो बनाउनलाई तिमी के के गर्न सक्छौ भन्दाखेरि यहाँ हेर है, खुरपाती दिमागहरू। यहाँ टक्क नेसेन्ट अक्सिजन राखेँ, यहाँबाट हाइड्रोजन निकाल्छु, यहाँबाट अक्सिजन निकाल्छु, यहाँबाट हाइड्रोजन फेरि निकाल्छु। निक्लियो पानी?
निस्क्यो।
हो, त्यसो भए यो चाहिँ हाम्रो के भयो? प्रोपानोन। यो चाहिँ हाम्रो के भयो? प्रोपेन टु ओल। ठिक छ यहाँसम्म? त्यसो भए ठिक छ। यो भन त, यो किटोनको फेरि अक्सिडेसन हुन्छ?
हुँदैन।
हो, यतिसम्म पनि याद राख है। ल भयो, अब कहाँ जाने? 3 degree Alcohol.
3।
यस, 3 डिग्रीमा के भनेको थिएँ मैले? ठ्याक्क मेन पोइन्ट हुन त मलाई।
अक्सिडेसनै हुँदैन भन्नुभयो।
हो, अक्सिडेसनै नहुनुको मतलब रियाक्सन हुन्छ र यहाँ?
हुँदैन।
हो, यहाँ रियाक्सन नै हुँदैन। तर 3 डिग्री चाहिँ सुरुमा ल्याऊ, यसरी हेराउनु, C CH3 CH3, यो 3 डिग्री हेर त सबैजना। हो, 3 डिग्री अल्कोहल भयो। अनि टक्क ब्राकेटमा के दिने? K2CO2 in the presence of H plus। यहाँ nascent oxygen, but there is no reaction। कसैले मलाई भन्न सक्छौ रियाक्सन किन भएन मेरा भाइ बहिनीहरू? Anyone want to volunteer?
यो चाहिँ के अरे धेरै के हुन्छ खै के भन्नुहुन्थ्यो, यसलाई धेरै उ त्यो गाह्रो हुन्छ अरे अक्सिडाइजर भन्नुहुन्थ्यो।
त्यो पनि हो कारण। म सिम्पलमा तिमीलाई एउटा लजिक बताउँछु, तिमीहरू याद गर्छौ। ल यहाँ हेर, यो मेरो फङ्सनल ग्रुप हो, यो ओएच मेरो के हो? Functional group.
Functional.
Functional ग्रुपसँग directly attach भएको कार्बनलाई हामी कुन कार्बन भन्छौँ? Alpha carbon.
Alpha.
अनि अल्फा कार्बनसँग भएको हाइड्रोजनलाई चाहिँ हामी के भन्छौँ?
अल्फा।
हाइड्रोजन। मतलब 1 डिग्री अल्कोहलमा अल्फा हाइड्रोजन छ कि छैन?
छ।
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 दुईटा अल्फा हाइड्रोजन थियो भने दुईटै अल्फा हाइड्रोजन लस भयो कि भएन?
भयो।
भयो। अब 2 डिग्रीमा हो। 2 डिग्री केसमा कति अल्फा हाइड्रोजन छ यहाँ?
एउटा।
एउटा।
एउटा। त्यही एउटा हाइड्रोजन फेरि लस भयो कि भएन? अरूसँग पनि मिलेर आखिरमा भयो कि भएन लस?
भयो।
भयो। तर अब यसकै केसमा हेर्दा 3 डिग्री अल्कोहलमा कतिवटा अल्फा हाइड्रोजन छ?
छैन।
हो, due to no alpha hydrogen भन्न सक्छौ के, अल्फा हाइड्रोजन नभएको कारणले। सिम्पलमा एउटा लजिक है, रिजन धेरै हुन्छ मेरो भाइ, हरेक कुराको गिभ रिजन पढ्न जान्छु नि दुई तिनवटा तिमीलाई मिल्छ क्या। तर एउटा चाहिँ म यो भन्न खोजेँ अल्फा हाइड्रोजनको बेसिसमा। के को बेसिसमा? अल्फा हाइड्रोजनको बेसिसमा। ओके, अरूमा जाउँ त्यसो भए। के भने न त, अरूमा जाउँ त्यसो भए।
झ।
जाउँ। मैले के भने तिनवटा पढ्ने, एउटा के पढेँ डिहाइड्रोजिनेसन हो, अर्को के पढेँ अक्सिडेसन, अब फेरि पढ्ने डिहाइड्रोजिनेसन, तर अबको डिहाइड्रोजिनेसनलाई भन्छ क्याटालाइटिक डिहाइड्रोजिनेसन। के भन्छ अबको डिहाइड्रोजिनेसनलाई?
क्याटालाइटिक डिहाइड्रोजिनेसन।
मतलब उद्देश्य के हो?
क्याटलिस्ट युज गरेर अनि
क्याटालाइटलाई निकाल्ने।
हो, क्याटालिस्ट युज गरेर पानी निकाल्ने होइन, यही उद्देश्य हो नि त हाम्रो। पानी हो र। यहाँ हेर टर्म फरक छ, सरी म अघि कम्बाइन गरिदिएँ।
हाइड्रोजनलाई लग्ने जोड्ने।
यस, यो र यो डिहाइड्रेसन थियो, हाइड्रेसन भनेको पानी निकाल्ने। अहिले चाहिँ हाम्रो टर्म के छ? क्याटालाइटिक। बोल्न चाहिँ मैले डी, मैले बोल्न होइन, बोल्न चाहिँ मैले डी बोलेँ तर लेख्न चाहिँ लेखिनँ क्या।
हाइड्रोजन बनाउनु।
क्याटालाइटिक डिहाइड्रोजिनेसन, क्याटालाइटिक।
त्यसो भए हाइड्रोजनलाई निकाल्ने हो सर।
हो, गुड। के गर्ने? Removal of hydrogen. Okay okay. यसको नोटमा म एउटा कुरा भन्न चाहन्छु, यति याद गरे पनि धेरै ठुलो कुरा हो कि मेरो भाइ बहिनीहरू। हेर, 1 डिग्री अल्कोहल तिमीले लियो, 2 डिग्री अल्कोहल पनि लियो, क्याटालाइटिक डिहाइड्रोजिनेसनमा गयो। कहाँ गयो? कहाँ गयो? क्याटालाइटिक डिहाइड्रोजिनेसनमै जान्छ है, क्याटालाइटिक डिहाइड्रोजिनेसनमै जान्छ के मैले यति मात्र भनेको छु, जान्छ, ठिक छ। तर त्यसकै केसमा तिमीले यदि 3 डिग्री अल्कोहल लियो भने के लियो भने 3 डिग्री अल्कोहल लियो भने के हुन्छ भन्दाखेरि त्यहाँ क्याटालाइटिक डिहाइड्रोजिनेसन होइन, के भइदिन्छ? क्याटालाइटिक डिहाइड्रेसन भइदिन्छ। के भइदिन्छ? त्यसैले 3 डिग्री भनेको एक्सेप्सन हुन्छ क्या, यो कुरा चाहिँ याद राख ल, यति याद हुन्छ।
हुन्छ।
रियाक्सन हामी नेक्स्ट पेजमा हेरौँ त्यसो भए। ल यहाँसम्म ठिक छ? ठिक छ। मैले क्याटालाइटिक त गरेँ क्या, तर क्याटालिस्टमा के युज गर्ने, कुन क्याटालिस्ट युज गर्ने त्यही भनिनँ त मैले, होइन? क्याटालाइटिक छ भने क्याटालिस्ट युज गर्ने कि नगर्ने?
गर्ने।
कुन क्याटालिस्ट युज गर्ने? कप्पर। ओके ल, अनि अब चाहिँ टेम्परेचर पनि अलिकति छ, त्यो टेम्परेचर बिर्स्यो भने केही पनि हुँदैन, तर याद गर ल, copper in the presence of 300 degree Celsius.
कप।
ठिक छ यहाँसम्म? ठिक छ। यहाँ तिमी के गर्नेवाला छौ? डिहाइड्रोजिनेसन, मतलब निकाल्ने के तिम्रो उद्देश्य के छ? के निकाल्ने? हाइड्रोजन निकाल्ने क्या? के निकाल्ने भन न, भन के निकाल्ने?
हाइड्रोजन।
यही हो hydrogen, alpha hydrogen
Yes sir.
निकालिदिएँ अल्फा हाइड्रोजनलाई मैले।
निकालिदिनु भयो।
हो, सिद्धियो। कति इजी छ त्यो। 1 डिग्रीले फेरि अल्डिहाइड दियो कि दिएन? हो, 1 डिग्री अल्कोहलले त्यही गर्छ है। अर्ग्यानिक केमिस्ट्री इजी छ इन the sense, मैले सुरुमा पनि भनेको थिएँ रियाक्सन्सहरू यहाँ के हुन्छ? रिपिट हुन्छ है रियाक्सन।
रिपिट हुन्छ।
हो, रियाक्सन रिपिट हुन्छ। के यो अल्डिहाइडवाला मैले फर्स्ट टाइम रियाक्सन गराएर आज
नै।
अघि पनि भर्खर गराइसकेको, 2 डिग्री पनि हेर तिमीहरू आफै गर्छौ क्या। 2 डिग्रीमा CH3 CH CH3 OH निकाल्ने के हो? हाइड्रोजन। एउटा हाइड्रोजन हामी यहाँबाट निकाल्छौँ, एउटा हाइड्रोजन हामी यहाँबाट निकालौँ। CH3 C double bond O CH3, यही भनेको हो कि होइन एसिटोन?
Yes sir.
यसलाई के भने? Isopropyl alcohol 2 degree.
Yes sir.
ल अब लास्ट 3 डिग्री गरौँ है। कसैलाई केही डाउट छ भने लास्टमा म फेरि हेरिदिन्छु ल एकैछिन। ल पहिला 3 डिग्री बनाऊ। अब भन त 3 डिग्रीमा किन डिहाइड्रोजिनेसन भएन?
अल्फा हाइड्रोजन थिएन।
हो, अल्फा हाइड्रोजन थिएन त्यसैले डिहाइड्रोजिनेसन भएन है। कपर 300 डिग्री सेल्सियस के हुन्छ भन्दाखेरि अब यो OH, अब मैले के भनेको थिएँ 3 डिग्रीमा के हुन्छ?
हुन्छ भन्नु।
डिहाइड्रेसन। के हुन्छ? के हुन्छ भन?
डिहाइड्रोजनेसन।
ए होइन, हाइड्रेसन, पानी निकाल्ने, हाइड्रोजिनेसन होइन, हाइड्रेसन मात्र ल। डिहाइड्रेसन, पानी निकाल्ने। त पानी निकाल्नको लागि हेर त OH ग्रुप छ मसँग, अब एच ग्रुप चाहियो तिमीलाई, त तिमीलाई यो माथिको एच ग्रुप लिनु छ भने यहाँबाट ल्याऊ, तलबाट एच ग्रुप लिनु छ त्यहाँ तलबाट, जसको एच ग्रुप लिनु छ त्यसको ल्याऊ क्या, कसैको पनि पाइन्छ, बुझ्यो? त मैले माथिकै लिइदिएछु। CH2H गयो पानी बनाऊ CH3 C तल CH3, सबलाई माथि थाहा भइहाल्यो, माथि CH2, अनि यसरी जान्छ। ठिक छ, हेर त structure. Hello hello, is it good?
ठिक छ।
अब मलाई यसको आइपिसी नेम भन नि त, भन, लेख्छु म।
ब्युटिन हो।
होइन, ब्रान्चिङ छ त मेरो भाइ, ब्रान्चिङ छ। यस्तो छ, यसलाई 1 दिने हो, यसलाई 2 दिने हो। अब 3 तिमीलाई कहाँ जानु छ? लेफ्टतिर जानु छ कि डाउनतिर जानु छ? तिम्रो भर पर्छ है, बुझ्यो? Hello hello hello,
2 methyl propene.
ठिक छ। टट ब्युटाइल। मैले भनेको उद्देश्यहरू बुझ्यो? मैले के के भन्न खोज्दै थिएँ अघिदेखि? यहाँ हाइड्रोजिनेसन, यहाँ पनि डिहाइड्रोजिनेसन, तर यहाँ चाहिँ के भन्छ? डिहाइड्रेसन। पानी निकाल्ने। ल बल्ल तल्ल खतरनाक खतरनाक सिपी सिद्धो। मैले भनेको थिएँ नि खतरनाक खतरनाक छ क्लिभेजमा of alkyl group and hydroxyl group. सार्नु छ कसैलाई? स्क्रिनसट चेन्ज गर्नु। हेलो हेलो, चेन्ज गरौँ।
गर्नु।
अब हेर है, एउटा एकदम खतरनाक टेस्ट छ जसलाई साइन्टिस्टले पत्ता लगाएको थियो धेरै मेहनतले। त्यसलाई टपिक के हो? टु डिस्टिङ्ग्विस। के को लागि? टेस्टको नाम लेखिदिउँ न पहिला। टेस्टको नाम के हो? भिक्टर्स मेयर्स मेथड हो। टेस्टको नाम के हो?
Victor Meyer's method.
हो। यो भिक्टर्स मेयर्स मेथडको काम के हो?
त्यही alcohol degree 2 degree 3 degree पत्ता लगाउने।
के काम हो? के गर्ने भन्दा यो इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्दा के लेख्ने? टु डिस्टिङ्ग्विस। के लेख्ने? To distinguish 1 degree, 2 degree and 3 degree alcohol. Alcohol त सबै 1 degree, 2 degree, 3 degree सबै हेर्दाखेरि त त्यो वाटरै जस्तो हुन्छ नि त, व्हाइट कलरको होइन, कलरलेस। ओ मेरो भाइहरू, ओइ हो, त्यसो भए पत्ता कसरी लगायो त?
हो।
पत्ता कसरी लगायो भने 4 स्टेप रियाक्सन छ। यहाँ कतिवटा स्टेप रियाक्सन छ? 4 स्टेप रियाक्सन छ है। ओके, सुरुमा एउटा प्याटर्नमा गराउँदैछु, त्यसपछि अरू सबै यतिकै भइहाल्छ है। प्याटर्नमा के भन्न चाह्यो भने 1 डिग्री अल्कोहललाई यसरी रिप्रेजेन्ट गरिन्छ, RCH2OH भनेको 1 डिग्री अल्कोहल, बुझ्यो? RCRHOH दियो भने यो कति degree alcohol? 2 degree alcohol. त्यस्तै RCRROH दियो भने यो कति degree alcohol? 3 degree alcohol. Representation बुझ्यो? बुझेन हौ? फङ्सनल ग्रुपसँग डाइरेक्टली एट्याच भएको कार्बनको वरिपरि कतिवटा कार्बन छ? त जतिवटा आर ग्रुप हुन्छ त्यतिवटा कार्बन हुन्छ होइन? के
Yes sir.
ठिक छ। अब चाहिँ हामी यहाँ के युज गरौँ? रिएजेन्ट युज गरौँ। मैले के भने 4 स्टेप रियाक्सन मतलब चारवटा रिएजेन्ट युज हुन्छ है। सुरुमा हामी के युज गर्ने? एक नम्बर कोल्ड HI use गर्छु। एक नम्बर के युज गर्छु? Cold HI। के युज गरेँ मैले? Cold HI। सबैलाई रियाक्सन लेख। कोल्ड HI, HI HI त्यही हो, सब कोल्ड हो ल। ओके, अब तिमीलाई के लाग्छ HI लिएर तिमी के गर्छौ होला यता?
यो जुन अल्कोहल छ नि, अल्कोहललाई तिमी अल्काइल हेलाइड बनाउँछौ क्या। अल्कोहललाई के बनाउँछ? अल्काइल हेलाइड बनाउँछ है। यसरी हेर, यो ओएच यो एच निस्को। हेलो हेलो, निस्केको बुझ्यो कसरी निस्को?
Yes sir.
RCH2I, त्यस्तै RCHR अनि यता आई, त्यस्तै RCRRI। Okay, यहाँसम्म डन, एक नम्बर रियाक्सन डन। अब दुई नम्बर के हुन्छ भन्दाखेरि AgNO2सँग रियाक्सन गर्छ। केसँग रियाक्सन गर्छ?
AgN।
AgNO2।
Two. तिमीहरू दिमाग चलायो भने तिमीहरूलाई अहिले झटक्क याद आउँछ कि AgNO2सँग रियाक्सन त मैले उहिले सिकाइसकेको छु तिमीहरूलाई। अल्काइल हेलाइडलाई AgNO2 याद आयो अल्काइल हेलाइड च्याप्टरमा? अरे मेरा भाइ बहिनीहरू, KNO2 र AgNO2 को रियाक्सन थियो, अलिअलि याद आयो अब? ल, त्यो पनि याद आयो।
Yes sir.
ल, प्रोडक्ट भन त त्यसो भए के भन्छ? 1 डिग्रीको भन न मलाई सुरुमा। एजीले कसलाई लग्छ? आईलाई। अनि के भन्यो?
AgI।
AG RCH2NO2 भन्यो। त्यस्तै यहाँ के भन्छ? RCHR, यहाँ पनि NO2 भन्छ। यहाँ के पनि के भन्छ? RCRR NO2 भन्छ। यहाँसम्म सबलाई ओके? हेलो हेलो, यहाँसम्म सबैलाई ओके?
ओके।
हामी दुईवटा रियाक्सन पढिसक्यौँ, केही नयाँ लाग्यो दुईवटा रियाक्सन हो? यस नो भन त।
नाइ।
नयाँ लागेको छैन है, then okay. ल, अब अझै दुईवटा रियाक्सन्स पढ्छु, त्यो पनि मैले तिमीलाई पढाइसकेको छु। त्यसले मैले यो भिक्टर मेयर्स टिचरहरूले सुरुमा पढाउँछ तर म लास्टमा पढाउँछु कि किन? किनभने मैले तिमीलाई रियाक्सन पढाइसकेँ क्या। के रियाक्सन पढाइसकेँ अब तिमीहरूलाई थाहा हुन्छ। यहाँ आएर 3 नम्बर ठ्याक्क म लेख्छु होनो। कोसँग लेख्छु रियाक्सन? होनो, ठिक छ हो। तर तिमीहरूले याद गर्छौ भने होनोलाई तिमीलाई एमाइनसँग पढाएको थिएँ, नाइट्रोसँग पढाएको थिइनँ मैले। केसँग पढाएको थिएँ?
अमाइन।
एमाइन। तर यहाँ नाइट्रो छ है, यसको मतलब अलिअलि सेम सेम उस्तै उस्तै लजिक जान्छ। लजिक हेरौँ त। होनो HONO होनो, HONO होनो, यहाँ पनि HONO होनो। होनोले के गर्छ भन्दाखेरि यसले ठ्याक्कै हेर है, धेरै राम्रो काम गर्छ है। यो अल्फा हाइड्रोजन हो, हो। हेलो हेलो भन न।
हो।
हो, यसले पानी निकाल्ने काम गर्छ। पानी निकाल्ने यहाँ दुईटा हाइड्रोजन छ भने यसलाई अक्सिजन चाहियो कि चाहिएन?
चाहियो एउटा।
त यसले यो बिचको अक्सिजन भन्दा राम्रो टर्मिनलको अक्सिजन लिन्छ। कहाँको अक्सिजन लिन्छ? टर्मिनल।
टर्मिनल।
मतलब बोन्ड कहाँ टुट्यो? ओ र एनको बिचमा बोन्ड टुटेको छ। कहाँ टुटेको छ बोन्ड?
ओ र एनको बिचमा।
ओ र एनको बिचमा।
बिचमा है। बोन्ड पनि बुझ ल। फेरि यहाँ हेर, फेरि यहाँ एउटा मात्र छ एच, यसको मतलब यसलाई के चाहियो? ओएच चाहियो कि चाहिएन?
Yes sir.
चाहियो भने यहाँ पनि के भएको छ? ओ र एनको बिचमा बोन्ड टुटेको छ है। ल अर्को यता हेरौँ। ल यहाँ त अल्फै हाइड्रोजन छैन हो, के गर्ने? रियाक्सन हुन्छ र? भन।
हुँदैन।
हुँदैन। त हेर त कति राम्रो, जहाँ नो रियाक्सन हेर्ने बित्तिकै मलाई धेरै राम्रो लाग्थ्यो क्या प्लस टूको बेला। नो रियाक्सन के लेख्नु नै पर्नु पर्दैन। ल यसको बेलामा है पानी निकालौँ न त, यहाँ लेख्न सक्छौ है तिमीहरू यसरी -H2 -H2 भनेको वाटर निकालेको हामी। ल अब प्रोडक्ट लेख न त, RC। अब एन टाँस्नेवाला छ है यसमा, एन लेखेँ मैले एकछिन रुक। अनि यहाँ के छ? NO2 already छ। त्यसो भए ब्यालेन्सिङ गर्न यहाँ डबल बोन्ड दिनुपर्छ र यहाँ OH, ठिक छ। कार्बनलाई ब्यालेन्सिङ गर्नु पर्यो नि त होइन, त्यसको लागि डबल बोन्ड दिएको हो। ल अर्को हेर, अर्कोमा के हुन्छ? RC। यो आरलाई म माथि लेख्दैछु ल मेरो भाइ बहिनीहरू, यो आरलाई म कहाँ लेख्दैछु? माथि, किन तल यो नाइट्रोजनलाई लेख्छु क्या, तलकोलाई लेख्छु। बुझ्यो अब मेरो तरिका?
कसैलाई कन्फ्युजन नहोस्, नाइट्रोजनमा जहिले पनि तिनवटा बोन्ड हुन्छ, कार्बन जहिले पनि चारवटा बोन्ड हुन्छ। हेर त, कार्बन यो दुईटा बोन्ड बनायो, एउटा बोन्ड एउटा बोन्ड चारवटा भयो, नाइट्रोजनको पनि तिनवटा भयो। यहाँ हेर त, माथि एउटा दुईटा तिनवटा, अनि यो तलको एउटा बनाउँदाखेरि चारवटा भयो, अनि यहाँ दुईटा बनायो। ठिक छ यहाँसम्म? त्यसो भए ठिक छ है। ल चारवटा भयो, तिनवटा स्टेप भयो, अब चौथो स्टेप त्यो पनि इजी छ, गरिदिउँ कम्प्लिट, किन छोड्नेलाई, यो धेरै इजी छ। एक्वस क्युएच के हाल्ने? एक्वस क्युएच। ल एक्वस क्युएचमा के गरिन्छ भन्दाखेरि टक्क पहिला ब्राकेट बनाऊ, ब्राकेट बनाऊ, ब्राकेट बनाऊ, सबैमा लेख्दौ aqueous QH, aqueous QH, aqueous QH। यो एक्वस क्युएचले के दिने काम गर्छ? कलर दिन्छ है। के दिन्छ यसले? कलर दिन्छ है। र कलर कुन प्याटर्नमा दिन्छ भन्दाखेरि एट the rate आरबिसीको प्याटर्नमा दिन्छ। कुन प्याटर्नमा दिन्छ? आरबिसीको प्याटर्न। मतलब यसको कलर हुन्छ रेड ब्लड। कस्तो कलर हुन्छ? Red blood. यसको कलर कस्तो हुन्छ? ब्लू हुन्छ। यसको कलर कस्तो हुन्छ? कलरलेस हुन्छ। बुझ्यो ट्रिक? यो 1 डिग्री, यो 2 डिग्री, यो 3 डिग्री। यसरी पत्ता लगाएको थियो भिक्टर स्मियर्सले 1 डिग्री, 2 डिग्री, 3 डिग्री अल्कोहललाई कसरी डिस्टिङ्ग्विस गर्ने त अन the basis of कलरको आधारमा डिस्टिङ्ग्विस गर्ने क्या। कसरी डिस्टिङ्ग्विस गर्ने?
अल्कोहलको बेसिस।
अल्कोहलको बेसिसमा त गर्ने कि कलरको बेसिसमा भनेको? तिमीलाई कलर नआएको भए, रेड ब्लू र कलरलेस नआएको भए तिमी कसरी थाहा पाउँथ्यौ?
नै सर, अगाडि 1 डिग्री अल्कोहलमा यो कलर अनि 2 डिग्रीमा त्यो भनेर।
त्यही त, 1 डिग्रीवाला अल्कोहलको टेस्ट ट्युबमा रेड कलर आयो, 2 डिग्री अल्कोहलको टेस्ट ट्युबमा ब्लू कलर आयो र 3 डिग्री अल्कोहलले कलरै दिएन, कलरलेस भयो। अनि त्यसरी थाहा पायो नि त यो 1 डिग्री, यो 2 डिग्री, यो 3 डिग्री। एक्चुअलीमा तिनवटा टेस्ट ट्युब लिएको थियो मेरा भाइ बहिनीहरू। के गरेको थियो उसले? तिनवटा टेस्ट ट्युब लिएको थियो यसरी, अनि तिनटै टेस्ट ट्युबमा उसले के हालेको थियो? अल्कोहल हालेको थियो। अनि अब कुनमा 1 डिग्री छ, कुनमा 2 डिग्री छ, कुनमा 3 डिग्री छ, उसलाई आफै थाहा छैन कि, किनकि कलर त हेरेर छुट्याउन सकिँदैन नि त अल्कोहल, होइन? हो, त्यसको लागि ल एउटा यो भयो।
Yes sir.
एउटा लास्टमा अझै मैले अब्जेक्टिभ थपेको थिएँ, कसैलाई याद छ लास्टमा के पढाउनु पर्ने मैले? Anyone who knows what to teach?
Don't know sir.
मैले के लेखाएको थिएँ भन्दाखेरि आइडोफर्म टेस्ट लेखाएको थिएँ। के लेखाएको थिएँ?
Iodoform test.
हो, यो आइडोफर्म टेस्ट रियाक्सन हो, टेस्ट रियाक्सन है। टेस्ट के को बेसिसमा हुन्छ भनेको थियो? एउटा कलरको बेसिसमा र अर्को बिर्सियो त्यो पनि
स्मेल।
इसमें
स्मेलको बेसिसमा। तर यसमा चाहिँ हामी कलर हेर्छौँ है। ल यो जस्तै CHCl3 भन्छौँ भने यसलाई चाहिँ के भन्छौँ हामी?
क्लोरोफर्म।
क्लोरोफर्म। त्यस्तै CHI3 छ भने त्यसलाई हामी के भन्ने?
आयोडोफर्म।
Iodoform.
आयोडोफर्म भन्ने। गुड। आयोडोफर्मको कलरको बेसिसमा हेर्छु र आयोडोफर्मको कलर कस्तो हुन्छ? येल्लो पिपिडी हुन्छ। कस्तो पिपिडी हुन्छ आयोडोफर्मको?
Yellow PPT.
LP.
Yellow PPT आउँछ। त्यस्तै यदि क्लोरोफर्मलाई चेक गर्न जान्छौ भने क्लोरोफर्मको पिपिटी चाहिँ कस्तो आउनेवाला हुन्छ? व्हाइट पिपिटी आउँछ है। कस्तो पिपिटी आउँछ?
White.
White. तर अहिले चाहिँ काम मलाई कोसँग छ?
येल्लो.
हो, येल्लोसँग छ, किनकि हामी के गर्दैछौँ? आयोडोफर्म टेस्ट गर्दैछौँ है। अब तिमी मलाई आफै भन, टेस्ट रियाक्सन हो भने के सबै अल्कोहलले आयोडोफर्म टेस्ट रियाक्सन दिन्छ?
दिँदैन।
हो, सबैले दिँदैन, सबैले दिँदैन है, सबैले दिँदैन।
नाइ।
गुड, सबैले दिँदैन। सबैले दियो भने त हामी त फेरि टेस्ट रियाक्सन छुट्याउनै गाह्रो हुन्छ होइन? हो। त अब मैले तिमीलाई के भन्न सक्छु भन्दाखेरि सुरुमा आयोडोफर्म टेस्टको के भनौँ, आयोडोफर्म रिएजेन्ट, आयोडोफर्मको लागि रिएजेन्ट भनिदिउँ ल। अलिकति तिमीलाई ट्र्याकमा लगाउन केही कुराहरू चाहिनेहरू हुन्छ कि धेरै कुराहरू। ल, आयोडोफर्म रियाक्सन पढ्दाखेरि रिएजेन्ट युज गर्न पाइयो कि पाइएन? केही न केही त रिएजेन्ट होला। हो, त्यो रिएजेन्ट के याद गर्नु भन्दाखेरि I2, आइडोफर्म छ भने I2 त होला नि, I2 plus NaOH के हुन्छ? I2 plus NaOH। ल, र यसलाई ठ्याक्क बुकमा रिडिङ गर्न गयो भने के मिल्छ भन्दाखेरि आयोडिन इन बेसिक सोल्युसन भन्छ।
NaOH.
के भन्छ फेरि भन बुकले?
Iodine in basic solution.
यो माथि मैले लेखेको ल्याङ्ग्वेज र मोलिकुलर फर्मुला दुइटै भन्ने कुरा सेम हो कि डिफ्रेन्ट हो?
सेम हो।
सेम हो है, त्यो कुरा चाहिँ ध्यान दिनु। अब मैले के भन्न खोज्छु भन्दाखेरि यो आइडोफर्म टेस्ट कतिवटा फङ्सनल ग्रुपले दिन्छ क्या? आइडोफर्म टेस्ट कतिवटा फङ्सनल ग्रुपले दिन्छ, ठिक छ? कुनै एउटा थाहा छ कुन फङ्सनल ग्रुपले आइडोफर्म टेस्ट दिन्छ? एउटा त तुक्का मारेर पनि मिलाउँछ हौ। कुनले दिन्छ एउटा? अल्कोहल। अल्कोहल च्याप्टर पढ्छु भने अल्कोहलले त दिन्छ नि त। अर्को कसले दिन्छ?
अल्डिहाइड।
अल्डिहाइड। अर्को कसले दिन्छ?
किटोन।
किटोन। अल्कोहलमा OH, अल्डिहाइडमा CHO, किटोनमा CO double, त्यो सिङ्गल बोन्ड।
CHO.
ठिक छ यहाँसम्म? ल, तर आजको हाम्रो मेन उद्देश्य के पढ्ने?
Yes sir.
मात्र अल्कोहल। मात्र के पढ्ने अहिले?
अल्कोहल।
अल्कोहल पढ्ने। ल, अल्कोहलको फर्स्ट क्वेसन्स है। अल्कोहलको फर्स्ट क्वेसन्स के दियो भन्दाखेरि इफ म तिमीलाई मिथाइल अल्कोहल दिएको छु, if methyl alcohol and ethyl alcohol is given, मतलब तिमीहरू इमेजिन गर, म तिमीहरूलाई दुईटा टेस्ट ट्युब दिएको छु। कतिवटा टेस्ट ट्युब दिएको छु? कतिवटा टेस्ट ट्युब दिएको छु तिमीहरूलाई?
दुईवटा।
टु।
दुईवटा। त दुईवटा टेस्ट ट्युब दिएँ मैले तिमीलाई, एउटामा इथाइल अल्कोहल दिएँ, एउटामा मिथाइल अल्कोहल दिएँ। म तिमीलाई भन्छु how to identify it, कुन मिथाइल अल्कोहल हो र कुन इथाइल अल्कोहल हो, कसरी आइडेन्टिफाई गर्छु? अनि तिमीहरू के भन्छौ? म त पिएर आइडेन्टिफाई गरिदिन्छु होइन?
होइन।
अनि कसरी आइडेन्टिफाई गर्ने त? How to identify it, कसरी पत्ता लगाउने हो? कसरी पत्ता लगाउने? Through iodoform test reaction. कसरी पत्ता लगाउने?
Through iodoform test reaction.
Test reaction. र तिमीहरूको लजिकमा एउटा कुरा आयो, दुइटैले पोजिटिभ पनि दिँदैन, दुइटैले नेगेटिभ पनि दिँदैन। दुइटैले पोजिटिभ दियो भने तिमीले छुटाउन पाउँछौ? लजिक लगाऊ, दुइटैले पोजिटिभ दियो ल त कसरी छुटाउँछौ तिमीले? थाहा नै हुँदैन त।
सकिँदैन त्यो त।
हो, किनभने यो स्मेलको बेसिसमा छैन, यो कलरको बेसिसमा छ। दुइटैको येल्लो पिपिटी आयो भने छुटाउन सकेनौ, दुइटैको पिपिटी नै आएन भने छुटाउन सकेनौ। यसको मतलब तिम्रो लजिक के गयो भने कसै एउटाले मिथाइल अल्कोहल र इथाइल अल्कोहलमा कुनै एउटाले आइडोफर्म टेस्ट दिन्छ र कुनै अर्कोले आइडोफर्म टेस्ट
दिँदैन।
दिँदैन है। मतलब तिमीले एउटा कुरा त दिमागमा चाहिँ गयो है। अब म तिमीलाई कन्क्लुजन चाहिँ के लेखिदिन्छु भन्दाखेरि यो जुन मिथाइल अल्कोहल छ नि मेरा भाइ बहिनीहरू,
Yes.
र यो के छ? इथाइल अल्कोहल छ। हो, यो मिथाइल अल्कोहलले आइडोफर्म टेस्ट रिएक्सन दिँदैन है, नो आइडोफर्म टेस्ट रिएक्सन। बुझ्यौ मेरो कुरा? मिथाइल अल्कोहलले
Yes sir.
No iodoform test reaction.
हो, यसले आइडोफर्म टेस्ट रिएक्सन दिँदैन। यसको मतलब इथाइल अल्कोहलले पक्कै दिन्छ कि दिँदैन?
दिन्छ।
हो, यस आइडोफर्म टेस्ट रिएक्सन। अब तिमीहरूको मनमा जिज्ञासा आयो कि इथाइल अल्कोहलले किन दियो, वाइ भन्ने के जिज्ञासा आयो?
इथाइल अल्कोहल किन दियो?
किन दियो होइन, त्यही जिज्ञासा आयो नि त। ल अब हामी चेक गरौँ है। हेर है, के भनेको छ भन्दाखेरि आइडोफर्म टेस्ट जुन छ नि होइन, हो, आइडोफर्म टेस्ट वालाले के भनेको छ भन्दाखेरि 1 डिग्री अल्कोहलले, सुन है, 1 डिग्री अल्कोहलले आइडोफर्म टेस्ट दिन्छ, आइडोफर्म टेस्ट दिन्छ, तर कसले दिन्छ भन्दाखेरि जसको ग्रुप यस्तो हुनु पर्यो, CH2OH हुनु पर्यो, यस्तो ग्रुप हुनु पर्यो के। कस्तो ग्रुप हुनु पर्यो?
RCH2OH.
OH। र उसले यो पनि भनेको छ कि यो आर भनेको जहिले पनि मिथाइल ग्रुप हुनु पर्यो। आर भनेको के हुनु पर्यो?
Methyl group.
Always methyl group हुनु पर्यो है। यसको मतलब तिमीहरू मलाई एउटा क्वेसन्स भन्न सक्छौ यहाँ आएर है। हेर, CH3OH यो भनेको कुन अल्कोहल हाम्रो?
Methyl.
Methyl.
Methyl alcohol. अर्को चाहिँ हामी कसको बिचमा खोज्दैछु?
Ethyl. Ethyl alcohol.
Ethyl alcohol. Ethyl alcohol के हो? CH3 CH2OH।
C2 OH.
अब भन त, यो प्याटर्न हो क्या, यो चाहिँ यो जुन छ नि हो, यो चाहिँ के हो? प्याटर्न हो है। यो के हो? प्याटर्न। यो प्याटर्न म्याचिङ भयो भने दिन्छ, म्याचिङ भएन भने दिँदैन है, सिम्पलमा। ल,
Okay.
Sir, propyl अल्कोहलले दिन्छ कि?
त्यो 1 डिग्री अल्कोहल कि 2 डिग्री मेरो भाइ?
1 degree.
Propyl alcohol 1 degree कत कहिलेबाट आयो?
नै सर, RCH3।
म तिम्रो सबै डाउट क्लियर गरिदिन्छु 2 मिनट मात्र। ल यहाँ सुन, यसको मतलब तिमीहरू मलाई यो भन, मिथाइल अल्कोहलले दिन्छ कि इथाइल अल्कोहलले दिन्छ? यति भन्नु त मलाई सुरुमा।
इथाइल।
इथाइलले दिन्छ। इथाइलले दियो भने कुरा एग्री गर्यो तिमीहरूले? यस?
Yes sir.
Yes.
यस गर्यो। ल, मेरो भाइको क्वेसन्स के थियो भन्दाखेरि यो थियो है, यहाँ हेर, मतलब यसले दिँदैन है। ल, क्वेसन्स के थियो भन्दाखेरि CH3 CH2 CH2OH यो भनेको के हो? प्रोपानोल भन न त क्वेसनमा, के भन? प्रोपानोल या प्रोपाइल अल्कोहल भन ल, के भन?
प्रोपानोल। Propyl alcohol.
प्रोपाइलै भनेको थियो तिमीले अघि।
प्रोपाइल भनेको थिएँ क्या।
ए ल ठिक छ त्यसो भए, सरी। अब यहाँ हेर, हेर त, यति म्याचिङ भयो कि भएन? यति म्याचिङ भयो कि भएन?
भयो।
भयो।
तर मैले के भने त आरको ठाउँमा जहिले पनि के हुनु पर्यो?
मिथाइल।
Methyl group.
यहाँ छ र मिथाइल ग्रुप, यो मिथाइल ग्रुप हो?
होइन।
होइन भने नो क्या, दिँदैन। बुझ्यो? अब मेरो यसको मतलब ब्युटानोलले पनि दिन्छ? हेलो हेलो, ब्युटानोलले पनि दिन्छ?
दिन्न।
दिन्न।
दिन्न त्यसले।
यसको मतलब तिमीहरू एउटा ठ्याक्क स्टेटमेन्ट के याद राख भन्दाखेरि 1 डिग्री अल्कोहलमा, 1 डिग्री अल्कोहलमा आइडोफर्म टेस्ट दिने, आइडोफर्म टेस्ट दिने, 1 डिग्री अल्कोहलमा आइडोफर्म टेस्ट दिने भनेको एउटा मात्र हो क्या। कतिवटा हो? वान एन्ड ओन्ली क्या, वान एन्ड वान।
एउटा।
मैले के के लेख्छु हौ? वान एन्ड ओन्ली। र त्यो जन्तुको नाम के हो? हेलो हेलो, त्यो जन्तुको नाम के हो?
इथेनोल।
इथानोल हो। बिर्सिन्छौ कहिले जिन्दगीमा?
बिर्सिँदैन।
ठिक छ, म एक हप्तापछि फेरि सोध्छु यही कुरा। ल भयो, 1 degree clear? Hello hello, 1 degree clear? Clear. अब के गर्ने हामी?
Yes sir.
अब चाहिँ हामी के गर्ने त्यसो भए?
2 degree.
Yes, for 2 degree and 3 degree alcohol. ल, अब 2 degree and 3 degree अल्कोहलको लागि पनि एउटा प्याटर्न छ क्या। जस्तै अघि भने नि यसको एउटा प्याटर्न थियो होइन, यो प्याटर्न ठ्याक्कै तिमी याद गरिहाल्छौ, RCH2OH भनेको यो प्याटर्न भयो। त्यस्तै त्यसको लागि पनि प्याटर्न छ क्या। त्यसको लागि प्याटर्न के छ भन्दाखेरि ढोका CHOH CH3 यहाँ हेर के भनेको भन्दा मैले CHOH CH3 र यहाँ यो खाली छ भने के पनि होस् मलाई फरक छैन क्या, तर यति म्याचिङ हुनु पर्यो। मतलब प्याटर्नमा के म्याचिङ हुनु पर्यो? यो चाहिँ म्याचिङ हुनु पर्यो क्या। यो चाहिँ के हो? हेलो हेलो, यो चाहिँ के हो?
बोलेन त। यो चाहिँ के हो भाइ? तिमीलाई चेक गर्नुपर्छ, बोलेन भने त मलाई गाह्रो भइहाल्छ। पाँचजना। रिजन भाइ नबोल्ने कसम खाएको छ। मुकेश भाइ बोल्दै थियो। मुकेश भाइ सुत्यो? मेरो नेट गयो होला, ठिक छ त। हेलो रिजन भाइ, नीति बहिनी, मुकेश, अझै दुईजना।
सर, पढाउन सुनिराख्नु तिनीहरूले।
हो। ल, ओके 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 है, यो कुरा सुन। यो चाहिँ के हो भनेदेखि मैले म्याचिङ प्याटर्न भने है। अब यो म्याचिङ प्याटर्न म्याच गर्नको लागि जस्ट केही इक्जाम्पल्सहरू दिँदैछु, त्यो इक्जाम्पलहरू तिमीहरू एग्री हुँदैछौ भने it's enough क्या। CH3 CH CH3 OH matching भयो कि भएन? प्याटर्न चेक गर त। प्याटर्न म्याचिङ भयो भने यस आइडोफर्म टेस्ट रियाक्सन दिन्छ है। ओके, बस यति नै हो, खतम। अब लास्टमा तिमीलाई रियाक्सन त जान्नु पर्यो, जति जे पढे पनि ल तिमीले छुट्याउन जानिसक्यो क्या, 1 डिग्री 2 डिग्री 3 डिग्रीलाई कसरी लेख्ने भने छुट्याउन जानिसक्यो। जति जे जाने पनि लास्टमा रियाक्सन लेख्न चाहिँ आउनु पर्यो क्या। रियाक्सन लेख्न आएन भने until and unless you're लाग्छ नि पानीमा कम जस्तो टाइपको त्यही हो क्या। ओके, के गर भन्दाखेरि CH3 CH2OH reagent चाहिँ हाम्रो के थियो सबैलाई याद होला I think. CH2I2 plus NO, ठिक छ भयो। यहाँ धेरै याद गर्नु टाउको दुखाउनु पर्दैन है। दुईटा कार्बन छ भने जहिले पनि के गर, एउटा कार्बनको आइडोफर्म बनाउनु, एउटा कार्बनको के बनाउनु, आइडोफर्म CHI3 भनौँ, आइडोफर्म डन। एउटा कार्बनको जहिले पनि के बनाउनु, कुना बनाउनु है। एउटा कार्बनको जहिले पनि के बनाउनु, कुना, कुना बनाएर त्यहाँ एच थपिदिनु, दुईटा कार्बन खत्तम। अब चाहिँ के गर्नु, आयोडिन बचेको छ र एनओएच बचेको छ भने के गर्नु, सोडियम आयोडाइड प्लस पानी लेखिदिनु, यो रियाक्सन्स कम्प्लिट। त्यसमा रियाक्सन्स कसरी थाहा पाउँछ, सो आयोडोफर्मले कुन कलर दिन्छ, yellow fifty. And this is all about the alcohol chapter and the end. सिक्वेन्समा हाम्रो नेक्स्ट च्याप्टर है, नेक्स्ट च्याप्टर हाम्रो अहिले अब के पढाउनेवाला छु भन्दाखेरि फिनोलबाट स्टार्ट गरौँ। Okay, still we are in organic chemistry. Phenol त हाम्रो च्याप्टरको नाम हो। के बोलेको छुइनँ है मैले अहिलेसम्म। फिनोलमा के पढ्ने भन्दाखेरि यसको इन्ट्रोडक्सन्स पढ्ने। इन्ट्रोडक्सन्समा पढ्नु भनेको नै नोमेनक्लेचर हो, अरू त केही छैन। त्यो फेरि सबैको सेम क्या, general methods of preparations, chemical properties, physical properties जहिले पनि सेल्फ है, फिजिकल प्रोपर्टिज सेल्फ स्टडी गर। ओके, एकचोटि पढ तर अनि त्यही हो, इन्ट्रोडक्सन्स राम्रोसँग पढ्नुपर्छ, जिएमपी खतरनाक पढ्नुपर्छ, सिपी अझै खतरनाक पढ्नुपर्छ है। It can not be a miss क्या। भयो ल।
फिनोल ठिक छ। इन्ट्रोडक्सन्स यस ठिक छ, ठिक छ, यो पनि ठिक छ, यति पनि ल। ओके बिगिन्स। ल राम्रोसँग गरौँ। सुन है एभ्रिवान, अल्कोहल भनेको एलिफ्याटिक हो भने फिनोल भनेको के हो? एरोमेटिक हो है। सिम्पल कुरा बुझ्दाखेरि फिनोल भनेको के हो हाम्रो? Aromatic compound. Okay, अब बुझ्नु पर्दाखेरि फिनोल भनेको सिम्पलीमा के बुझ्ने भन्दाखेरि यो जुन बेन्जिनको रिङ छ नि, हो यो बेन्जिनको रिङको माथि डाइरेक्ट ओएच ग्रुप एट्याच छ भने हैन, बेन्जिन रिङको माथि डाइरेक्ट ओएच ग्रुप एट्याच छ भने यसलाई चाहिँ हामी फिनोल भन्न पाइयो कि, with no doubt, no one, केही पनि भन्न पाइँदैन। यसलाई डाइरेक्ट के भन्न पाइयो हामीले? फिनोल भन्न पाइयो। खतम। सिम्पलमा यति हो, खतम है यो फिनोल जस्ट। तर फिनोलको अझै पनि डिटेलमा के के कुराहरू गर्न गयो भने अझै धेरै कुराहरू छन् क्या। जस्तै मैले उता डाइहाइड्रिक अल्कोहल भनेको थिएँ नि त होइन, अनि जस्तै डाइहाइड्रिक अल्कोहल भन्दाखेरि हामीले त्यहाँ के भेटाएको थियौँ मेन कुरा भन्दाखेरि दुईवटा ओएच ग्रुप छ भने त्यसलाई चाहिँ हामी के भनेको थिएँ? इथाइलिन ग्लाइकोल भनेको थियो। यस हो। त्यस्तै गरी यहाँ तिनवटा ओएच ग्रुप थियो भने त्यसलाई हामी के भनेको थिएँ? ग्लिसरोल भनेको थियो है होइन। त्यस्तै यहाँ पनि डिफ्रेन्ट कुराहरू हुन्छ कि एउटा ओएच ग्रुप छ भने फिनोल भनिदियो, सबलाई थाहा छ। अब ओएच ग्रुपको नम्बर यदि चेन्ज गरिदियो भने त्यो कुरा डिफ्रेन्ट हुन्छ कि एउटै हुन्छ क्या, त्यो कुरा चाहिँ हामीले हेर्नु हो क्या एक्चुअलीमा। ओके, यो फिनोल भयो यति। तर के छ भन्दाखेरि यो कुराको हामी कुरा गर्दाखेरि के छ भन्दाखेरि यो नामहरू जस्ट याद गर्ने हो क्या। म तिमीलाई केही तरिका भन्न सक्दिनँ क्या, किन आयो, कसरी आयो, कहाँबाट आयो, म केही भन्न सक्दिनँ क्या। जस्ट म यति भन्न सक्छु केही केही नामहरू काम लाग्छ, त्यसैले त्यसलाई याद गर्नु भनेको अझै बेस्ट हो क्या। ओके, र यहाँ ओएच ग्रुप छ र ठ्याक्क अर्थो पोजिसनमा पनि ओएच ग्रुप छ भने यसको नाम के हो? क्याटिचोल हो। के हो? क्याटिचोल। ओके, यसरी यहाँ पनि ओएच ग्रुप छ, अर्थो पछि के आउँछ? पारामा। पारामा पनि ओएच ग्रुप छ भने यसलाई चाहिँ के भन्छ भन्दाखेरि रिसोर्सिनोल हो। जस्ट केही नामहरू छ फेरि भनेछ मैले। माथि पनि ओएच ग्रुप छ र यता अर्थो पारा मेटा, सरी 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 है, यो अर्थो हो, यो मेटा हो, यो पारा हो है। अब चाहिँ हाम्रो पारा आयो ल। ओके, यो अर्थो हो, यो मेटा हो, यो पारा हो है। पारा ओएच ग्रुप आएको छ भने पारामा त्यसलाई चाहिँ हामी के भने क्विनोल भन्ने। यही भन्नु थियो मलाई। भयो तिनवटा। यो फेरि किन आयो? होइ होइ, मैले रुलबाट भनेको थिएँ। एकछिन, clear page, move page to the trash, move page to the trash. जा एउटा अझै छ, move page to the trash. जा ठिक छ है यहाँसम्म। ओके ल, अनि अब नोमेनक्लेचर्सहरूको कुरा आउँछ।
नोमेनक्लेचर चाहिँ यहाँबाट स्टार्ट गरौँ, त्यो नर्मल कुरा हो। नोमेनक्लेचर एउटा प्याटर्न वाइजमा स्टार्ट गरौँ। यहाँ ओएच ग्रुप छ, यहाँ CH3 group छ। अब कसरी नामकरण गर्छ क्या? मैले अस्ति पनि अर्डर ग्रुप भनेको थिएँ है। अनि प्रायोरिटी अर्डर के हुन्छ? अल्कोहलको बढी हुन्छ, यति बुझ। ओएच ग्रुपको के हुन्छ भन्दाखेरि प्रायोरिटी ग्रेटर हुन्छ को भन्दा? CH3 ग्रुपभन्दा प्रायोरिटी अर्डर बेटर हुन्छ। यसको मतलब यसलाई चाहिँ तिमी सिङ्गल युनिट मान्छौ क्या। यसलाई चाहिँ के मान्छौ? सिङ्गल युनिट मान्छौ। यसलाई सिङ्गल युनिट मान्न गयो भने यो अर्थो पोजिसन भयो। यसको मतलब तिमी नोमेनक्लेचरमा चाहिँ के लेख्नेवाला छौ? अर्थोमा मिथाइल। अनि पुरै सिङ्गल युनिट छ भने त्यसलाई के लेख्छौ? Phenol, ortho methyl phenol. Got it? Ortho methyl phenol. त्यस्तै नाम हो, त्यस्तै नामकरण यो दुइटाको पनि लेख्दो। यहाँ ओएच ग्रुप, यहाँ CH3 group, यहाँ ओएच ग्रुप, यहाँ CH3 group, यहाँ ए ग्रुप, यहाँ बी ग्रुप, यहाँ सी। ल, यसको नाम के लेख्न चाहन्छु भन त अब? B number, ortho meta
Meta.
Meta methyl phenol. ल ठिक छ। यसको के लेख्न चाहन्छु?
पारा।
पारा मिथाइल फिनोल। ल यहाँसम्म केही छैन। अब कहानीमा ट्विस्ट आउँछ। अब कहानीमा के आउँछ? ट्विस्ट। यहाँ हेर, यहाँ ओएच ग्रुप, यहाँ CH2, CHO group, ठिक छ त। CH group. अब मलाई भन, प्रायोरिटी अर्डर कसको बढी हो? ओएच को प्रायोरिटी अर्डर बढी छ कि CH3O को प्रायोरिटी अर्डर बढी छ है? त्यति चाहिँ थाहा हुनु पर्यो है। Priority of CHO is greater than OH। मैले अस्ति भनेको थिएँ प्रायोरिटी अर्डर, को कोले याद गर्यो कि यतिकै हावामा छोडिदियो? इएसआर पढाउँदाखेरि याद छ कसैलाई? इएसआर पढाउँदाखेरि मैले भनेको थिएँ है, पुरैको प्रायोरिटी अर्डर भयो त्यति बेला त्यो सल्फोनिक एसिडवाला कुरा आएको थियो इएसआरमा। अनि त्यो सल्फोनिक एसिडलाई डिल गर्नको लागि चाहिँ मैले पुरै भनिदिएको थिएँ है। यसको मतलब यो हो, त्यसो मतलब यो चाहिँ के भयो अब?
सिएच।
अर्थो भयो कि भएन?
भयो।
भयो है। यसको मतलब यो पुरै अब के हुन्छ? यो अल्डिहाइड चाहिँ पुरै के भयो अब यसरी?
त्यो नै प्रायोरिटी भयो त्यो अल्कोहलमा ओएच भन्दा चाहिँ।
मतलब हो। त यसको मतलब यसलाई चाहिँ मेन ग्रुप मान्ने नि त। सिएचओलाई चाहिँ अब के मान्ने?
मेन।
मेन ग्रुप। मतलब अल्कोहो अर्थोमा अब ओएचलाई के लेख्छौ भन त? अगाडि प्रिफिक्समा लेख्दैछौ नि त। अब ओएचलाई अब कहाँ लेख्ने? प्रिफिक्स अगाडि। अगाडि जहिले पनि ओएचलाई के लेख्छ?
हाइड्रोक्सी।
हाइड्रोक्सी, अर्थो हाइड्रोक्सी। अनि बेन्जिन रिङमा सिएचओ छ भने, फेरि भन्दैछु है, बेन्जिन रिङमा सिएचओ छ भने यसलाई बेन्जल डिहाइड भन्छ। के भन्छ
बेन्जल।
त? अर्थो हाइड्रोक्सी बेन्जल डिहाइड पनि भन्न पाइयो कि पाइएन?
पाइयो।
ल, यतिको नोमेनक्लेचर आउनु भनेको राम्रो है, टाउको अझै दुखाउनु पर्दैन। अझै केही कुरा क्या, किन यो कुराहरू सिकाउनु पर्छ भन्दाखेरि यो ठ्याक्क रियाक्सन गरेपछि त्यो प्रोडक्टमा आइदिन्छ क्या। रियाक्सन हामी कम्प्लिट गऱ्यो अनि प्रोडक्टमा टक्क आइदिन्छ। अनि आएपछि त्यति बेला त ट्याकल गर्नु पऱ्यो कि परेन यिनीहरूलाई? पऱ्यो नि त।
पर्यो।
अब मलाई यो भन कि फङ्सनल ग्रुप, यो कुन फङ्सनल ग्रुप हो? हो, यो किटोन हो। यो के हो? अल्कोहल हो। प्रायोरिटी अर्डर कसको बढी छ? किटोनको बढी हुन्छ कि अल्कोहलको?
किटोनकै।
हो, यसरी याद राख्नु है, अल्डिहाइड, किटोन अनि अल्कोहल आउँछ है प्रायोरिटी अर्डरमा। ओके, किटोनको बढी भयो नि त। हो, किटोनको बढी भएको कारणले फेरि यसलाई के लेख्छु? अर्थोमा हाइड्रोक्सी लेख्न पाइयो?
हजुर, अर्थो हाइड्रोक्सी।
पाइयो।
हो। अब तिमीलाई के थाहा हुनु पर्यो, बेन्जिन रिङमा C double bond O CH3 को नाम के हो? बेन्जिन रिङमा C double bond O CH3 को नाम चाहिँ एसिटोफिनोन हो। अस्ति पनि भनेको थिएँ, याद आयो अलिकति?
आयो।
हो, एसिटोफिनोन हो। यहाँ जोड दिने अर्थो हाइड्रोक्सी एसिटो। हो, के के काम लाग्यो यार। ल यही थियो नोमेनक्लेचरहरू सानोतिनो, टाउको त दुखेन नि?
दुखेन।
ल अब चाहिँ हामी जिएमपीतिर जाउँ। जिएमपी यहाँ लेखिदिँदैछु, जिएमपी नेक्स्ट पेजमा हेर्नु होला। General methods of preparation that is known as GMP. यहाँ जिएमपी हामी धेरै पढ्नेवाला छैनौँ, अन्ली थ्री। कतिवटा जिएमपी पढ्ने?
थ्रीवटा।
तिनवटा है, पढ्नु। त्यसो भए एक नम्बर के हुन्छ भन्दाखेरि फ्रम क्लोरोबेन्जिनबाट पढ्ने। कहाँबाट पढ्ने? यो पढाइसकेको छु है हेलो एरिन च्याप्टरमा, ठिक छ। अब जस्ट तिमीलाई याद गर्नुपर्ने कुरा छ है, क्लोरोबेन्जिनबाट पढाएको थिएँ। कसरी पढाएको थिएँ भन्दाखेरि यहाँ हेर है, यो क्लोरोबेन्जिन हो भनेको थिएँ, अनि क्लोरोबेन्जिनमा के हाल्ने भनेको थिएँ? एक्वस एनयुएच हाल्न भनेको थिएँ। के भनेको थिएँ?
एक्वस।
Aqueous NaOH. र मैले भनेको थिएँ यहाँ क्लोरोबेन्जिनमा के हुन्छ? पार्सियल डबल बोन्ड हुन्छ। याद आयो अलिअलि अब? हो, त्यसैले यहाँ टेम्परेचर छुट्याउनु हुँदैन। के छुट्याउनु हुँदैन? कहिले पनि टेम्परेचर छुट्याउनु हुँदैन, ठिक छ। अब के हुन्छ भन्दाखेरि भनेको थिएँ यो सिएललाई कसले भगाउँछ?
एनएले।
एनएले भगाउँदैन, सुरुमा एचले भगाउँछ। स्टेप वाइज रियाक्सन थियो है। सुरुमा कसले भगाउँछ? एचले। एचले सिएल बनाएर लग्यो, माथि गएर ओएनए बस्यो। को बस्यो? ओएनए। के भनेको थिएँ? एनए भनेको सोडियम हो र बाँकी माथि ओ छ भने त्यसलाई फेनोक्साइड भन्छ।
फेनोक्साइड।
र म तिमीलाई के भनेको थिएँ? एचसिएल बाई प्रोडक्ट हेरेपछि याद गर्नु रिएजेन्टमा एचसिएल पनि छ है। रिएजेन्टमा एचसिएल छ। केमा एचसिएल छ? हो, त्यसैले तिमीहरूलाई रिएजेन्ट यदि लेख्नु छ भने रियाक्सन्सको अगाडि ठ्याक्क के लेख्ने भन्दाखेरि aqueous NaOH plus dilute
HCl.
HCl. अब मैले के भनेको थिएँ, अब चाहिँ कसको काम आयो? डाइल्युट एचसिएलको। अब सिएललाई कसले लग्छ?
एनए।
एनएले लग्छ है। अब यो एनएले सिएललाई लग्छ अनि माथि गएर को बसिदिन्छ?
OH।
ओएच बसो। यसकै नाम के हो? फिनोल। यसकै नाम के हो?
फिनोल।
फिनोल। अर्को अझै राम्रो कुरा के याद राख्न भनेको थिएँ, यो रियाक्सनको साइन्टिस्ट नेम छ क्या, अनि त्यसलाई के भन्छ? त्यसैले यसको नाम के हो? डाउच प्रोसेस भन्छ। यसलाई के भन्छ? ल यति याद भयो भने पुग्छ है। ओके, याद हुन्छ यति?
हुन्छ।
हुन्छ, एक नम्बर सिद्धियो। अर्को पेजमा गरौँ। मैनीकोबाट माइक डिस्टर्बेन्स हुँदैछ। फ्रम बिडिसी। बिडिसी भनेको के भनेको थिएँ? सुनिदेऊ त्यसो भए, ठिक छ। बिडिसी भनेको के थियो? बेन्जिन डाइएजोनियम क्लोराइड, यही होला होइन। बिडिसी भनेको बेन्जिन डाइएजोनियम क्लोराइड। यहाँ जुन हामी प्रोसेस अपनाउनेवाला छु त्यो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि हाइड्रोलाइसिस भन्छौँ है। यहाँ जुन हामी प्रोसेस अपनाउनेवाला छु त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? हाइड्रोलाइसिस भन्छौँ है। जस्तै यहाँ हेर है, यही हो। मैले के भनेको थिएँ भन्दाखेरि यति भनेको बेन्जिन हो, सबलाई थाहा छ। यति भनेको बेन्जिन हो, यति भनेको के हो? डाइएजोनियम हो। यति भनेको के हो? डाइएजोनियम हो। र यति भनेको के हो? क्लोराइड। त्यसैलाई हामी के भन्छौँ? Benzene diazonium chloride. अब यसको हामी के गर्न जाँदैछौँ? हाइड्रोलाइसिस। अनि हाइड्रोलाइसिस गर्दाखेरि के गर्छु? पानी युज गर्छु नि त।
Plus HOH। HOH use गर्दा तिमी आफै लजिक लगाउन सक्छौ है। तिमीलाई के बनाउनु छ? बेन्जिन रिङमाथि के बनाउनु छ? ओएच बनाउनु छ। ओएच बनाउनु छ भने यो एन र एन बनेर के हुन्छ? नाइट्रोजन बनेर उड्छ। के बनेर उड्छ? नाइट्रोजन बनेर उड्छ।
Nitrogen.
अनि यो एचले यो सिएललाई लगिदिन्छ, लग्यो लग्यो, अनि त्यसपछि ओएच गएर त्यहाँ बसिदिन्छ है, ओएच बस्छ। एनी डाउट अब?
No sir.
ल यसलाई बिडिसी भनौँ, यसलाई पेन भयो। दुईटा इजी थियो, तेस्रो पनि इजी छ, पढौँ। तेस्रो के छ भन्दाखेरि फ्रम बेन्जिन सल्फोनिक एसिड भन्छ क्या। केबाट भन्छ? फ्रम
Benzene sulphonic acid.
हो बेन्जिन सल्फोनिक एसिड भन्छ है। सल्फोनिक एसिड भनेको के हो? HSO3 हो है। सल्फोनिक एसिड भनेको के हो?
HSO3।
हो HSO3 हो है। यसमा के बुझ्न सक्छौ तिमी भन्दाखेरि सपोज यो मेरो बेन्जिन भयो, यो SO3H भयो भने यो चाहिँ के हो? सल्फोनिक एसिड हो क्या। यो चाहिँ के हो?
Sulphonic
sulphonic acid हो है, होइन? यो सल्फोनिक एसिडलाई केसँग ट्रिट गर्छ भन्दाखेरि सुरुमा सेम डाउज प्रोसेस जस्तै हो भाइ बहिनीहरू। ल कस्तो हो प्रोसेस? डाउज प्रोसेस जस्तै हो है। हेर इजी छ। यहाँ के हुन्छ भन्दाखेरि यहाँ पनि सुरुमा आउने भनेको NaOH आउँछ। को आउँछ?
acid.
NaOH। NaOH आउँदाखेरि के हुन्छ भन्दाखेरि सबले हेरिसक्यो, यो एचले कसलाई लगिदिन्छ? OH लगिदिन्छ भने त्यहाँ गएर को बस्यो? SO3Na बस्यो कि बसेन?
बस्यो।
बस्यो है। अब के हुन्छ भन्दाखेरि एक्चुअलीमा अब NaOH अझै आउँछ के, सुरुको फर्स्ट स्टेप हो, सेकेन्ड स्टेपमा NaOH अझै आउँछ एक्सेस, बुझ्यो? अनि यो एक्सेस NaOH अब चाहिँ के गर्छ भन्दाखेरि यहाँ हेर है, यो एक्सेस NaOH अब अझै एक्सेस आएर के गर्छ भन्दाखेरि यो माथिमा सोडियम फेनोक्साइड बनाउँछ क्या। के बनाउँछ? सोडियम फेनोक्साइड बनाउँछ।
सोडियम।
अब सोडियम फेनोक्साइड बनाउनको लागि यहाँबाट तिमी के हेर्छौ भने के निस्क्यो? SO2 निस्केको छ कि छैन?
छ।
हो, यहाँबाट SO2 निस्केको छ अनि के भएको छ? सोडियम फेनोक्साइड भएको छ है। बट तिमी बाई प्रोडक्टमा हेर्छौ भने SO2 दिँदैन, यो सोडियमले यो एस सोडियम यतिले फेरि यतिसँग पनि रियाक्सन गरेको हुन्छ र बाई प्रोडक्टमा तिमी Na2SO3 लेखेको हुन्छ। ल, हावा बनेर उड्दैन, मैले त्यो भन्न खोजेको। अब सोडियम फेनोक्साइडलाई सबलाई थाहा छ के गर्ने, डाइल्युट एचसीएलसँग ट्रिट गर्ने बित्तिकै, सोडियम फेनोक्साइड आउने बित्तिकै डाइल्युट एचसीएलसँग ट्रिट गर्ने बित्तिकै के दिन्छ यसले हामीलाई? फिनोल दिन्छ, खतम। हेर 1 2 3 4, चारवटा भयो। तिमीलाई अझै इजी बनाउनु छ भने सिम्पलमा है, तिमीलाई अझै धेरै इजी बनाउनु छ सिम्पलमा कहाँबाट स्टार्ट गर्न सक्छौ भन्दा यो रियाक्सनलाई बेन्जिन रिङमाथि SO3Na लेख्न सक्छौ कि। यसलाई के भन्छ? सोडियम बेन्जिन सल्फोनेट भन्छ क्या। सोडियम बेन्जिन सल्फोनेटबाट स्टार्ट गर्न सक्छौ। यहाँ तिमी आफै रिएजेन्टमा NaOH लेख्दियो र यहाँ के दियो? सोडियम फेनोक्साइड बनाउँछ र फेरि डाइल्युट HCl लेखिदियो र यसले के बनाउँछ भन्दाखेरि यसले यहाँ OH अल्कोहल फिनोल OH दिने बित्तिकै के बनाउँछ? फिनोल बनाउँछ है। तिम्रो बुकमा दिएको रियाक्सन यही हो, बुकले यो वान स्टेप चाहिँ दिएको छैन, यो वान स्टेप चाहिँ मेन्सन गरेको छैन। अलिक बढी रफ लेखिदिएँ कि मैले, यो ठिक छ, यो पनि ठिक छ, यो अलिक बढी रफ लेखिदिएको छु है। बुझ्यो? अलिअलि भए पनि
बुझ्यो सर।
बुझ्यो है। अनि यही चाहिँ हाम्रो कसको थियो भन्दाखेरि लगभग भनौँ नि जेनरल मेथड्स अफ प्रिपरेसन्सको कुराहरू थियो। अब चाहिँ हाम्रो केमिकल प्रोपर्टिजहरू छ। अनि केमिकल प्रोपर्टिज भनेको अलिकति भनौँ नि इम्पोर्टेन्सहरू नै छ अनि लामो केमिकल प्रोपर्टिज नै छ है। यो भनेको 1 घन्टा चाहिँ जति लाग्छ है। ओके, अनि ESRसहरू पनि पढ्नुपर्छ जस्तो धेरै छ। अनि टेस्ट एक्सन्स पनि छ फिनोलहरूको। हुन्छ, अनि हामी नेक्स्ट क्लासमा पढौँला नि, हुन्छ? लामो जान्छ।
तिमीहरू बोल्ने गर्नु है मेरो भाइ बहिनीहरू। तिमीहरू बोलेन भने मलाई अल्छी लाग्छ। मलाई अल्छी लाग्यो भने फेरि